नमस्ते भाइ बहिनीहरू, नमस्ते, हार्दिक स्वागत छ सबैजना भाइ बहिनीहरूमा नमस्कार छ, हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना भाइ बहिनीहरूलाई नमस्कार छ, हार्दिक स्वागत छ है त। नमस्कार भाइ बहिनीहरू, नमस्कार, हार्दिक स्वागत छ सबैजना भाइ बहिनीहरूलाई नमस्ते। नमस्कार भाइ बहिनीहरू, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। सबै भाइ बहिनीहरूलाई नमस्कार सहित हार्दिक स्वागत गर्न चाहन्छु। युनियन एजुकेसनमा हामी एसईई तयारीको लागि चाहिँ जोडिएका छौँ। यहाँहरू सबैजनालाई आजको नयाँ कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु र सदा जस्तै आज पनि म विज्ञान विषयको एसईईको तयारी लिएर उपस्थित भइसकेको छु। म्याथको क्लास र आज साइन्सको क्लास एक्सचेन्ज गरेको है। आज म्याथ र साइन्सको क्लास एक्सचेन्ज गरेको भाइ बहिनीहरू, अब तपाईँहरू एसईई दिने हो है कि म्याथ मात्रै लागेको हो र अघिल्लो वर्ष? अघिल्लो वर्ष म्याथ मात्रै लागेको हो भने केही छैन, नत्र भने साइन्स पनि दिनुपर्छ है, साइन्सको पनि दिनुपर्छ। साइन्स झन् गाह्रो छ। अघिल्लो वर्ष म्याथ र साइन्समा फेल हुने रेसियो लगभग बराबर थियो। म्याथ र साइन्समा फेल हुने रेसियो लगभग बराबर थियो। आज भाइ बहिनीहरू झुक्किनु भएको छ है। ल ठिक छ, आज चाहिँ हामीले समय एक्सचेन्ज गरेका थियौँ। म्याथको क्लास भइसक्यो, तपाईँ पढ्नुभयो होला। ओके, नभए हाम्रो रेकर्ड भइरहेको छ, फेसबुकमा रेकर्डेड लाइभ पनि सुरक्षित छ। भाइ बहिनीहरूले पछि त्यसलाई म्याथको अथवा साइन्सको कुनै पनि कक्षा तपाईँहरूको छुटेको छ भने हजुरहरूले चाहिँ त्यसलाई चाहिँ पछि आवश्यकता अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। ओके, अब ढिला नगरिकन म आजको मेरो विषयवस्तु अगाडि बढाउन चाहन्छु। हामी पछिल्लो समय नयाँ नयाँ सेटहरू सल्भ गर्ने प्रयास गरिरहेका छौँ, नयाँ नयाँ क्वेसनहरू सल्भ गर्ने प्रयास गरिरहेका छौँ। आजको क्लासमा पनि हामी केही नयाँ नयाँ प्रश्नहरू छलफल गर्नेछौँ। ल, सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी डाइरेक्ट जुममा पनि जोडिएका छौँ र फेसबुक लाइभमा पनि हामीलाई विद्यार्थी भाइ बहिनीहरूले हेरिरहनु भएको छ। एसईई अब 12-13 दिन मात्रै बाँकी छ, त्यस कारणले चाहिँ अब कसिएर विद्यार्थी भाइ बहिनीहरूलाई तयारीमा जोडिन मैले अनुरोध गरेँ, तयारीमा लाग्न अनुरोध गरेँ है। हामीले तपाईँहरूको तयारीलाई केही न केही सहयोग पुगोस् भनेर निःशुल्क रूपमा चाहिँ यो खालको तयारी कक्षा युनियन एजुकेसनले सञ्चालन गरिरहेको छ। ओके, अब हामी आजको कक्षाका विषयवस्तुहरू अगाडि बढाउँछौँ। मैले भाइ बहिनीहरूलाई एउटा सेट करिब करिब सकाएको छु है। पछि हामीले 4-5वटा सेटभन्दा बढी त छलफल गरिसक्यौँ। पछिल्लो समय म एउटा सेट छलफल गर्दै थिएँ। म त्यो सेटका बाँकी विषयवस्तुहरू आजको कक्षामा छलफल गर्नेछु। पहिला मैले हजुरहरूलाई एउटा नयाँ सेट है भन्दा पहिला यो पुरानो सेट एउटा प्याप्सनको एउटा सेट छ। यो सेटलाई पहिला यसमा बाँकी छ भने यसको एउटा दुईवटा क्वेसन बाँकी छ जस्तो लाग्छ, लङ क्वेसनहरू। त्यो क्वेसनहरू चाहिँ म पहिला हजुरहरूसँग छलफल गरिहाल्छु। अब धेरै सकेसम्म छिटो गर्ने प्रयास मैले गरिरहेको छु। फेरि बुझाइदिनु न भन्नुहुन्छ फेरि भाइ बहिनीहरूले, अब बुझाइदिन पनि पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले केही न केही हजुरहरूलाई चाहिँ सपोर्टिभ रूपमा चाहिँ क्लास सञ्चालन गरिरहेका छौँ र रेगुलर रूपमा हाम्रो क्लास जसले हेरिरहनु भएको छ पक्कै पनि उहाँहरू बेनिफिटेड हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूको एसईई तयारीमा पक्कै पनि सहयोग पुगेको छ। उहाँहरूको जिपिए जे भए पनि ए आउँथ्यो भने ए प्लस है, बी आउँथ्यो भने बी प्लस, बी प्लस आउँथ्यो भने ए, होइन, त्यति त हामीले बनाउने प्रयास गरिरहेका छौँ, त्यो सम्भव पनि छ। ल, अब मैले भाइ बहिनीहरूलाई बाँकी प्रश्नहरू मैले यो चित्र हिजो देखाइसकेको छु। हाल रासायनिक कोड यो पनि भइसक्यो, यो पनि भइसक्यो, यो एआईको कुरा पनि हिजो हामीले गऱ्यौँ। यो लास्टमा मैले यो हिजो भनेको थिएँ, हतार हतारमा भए पनि यो मैले लास्टमा भनेको थिएँ। भाइ बहिनीहरूले हतार भयो छिटो भयो भन्दै हुनुहुन्थ्यो, एकचोटि फेरि सुन्नुहोस्। त्यसो भए हामीसँग there are 3 types of blood cells है, ब्लड कर्पसल्सहरू हामीसँग 3 प्रकारका हुन्छन् रक्तकोषहरू। एउटा चाहिँ सेतो रक्तकोष भन्छ, एउटा रातो रक्तकोष भन्छ, रेड ब्लड सेल्स आरबिसी, अर्को चाहिँ तपाईँको चाहिँ प्लेटलेट्स भन्ने हुन्छ है। राता रक्तकोषहरू जसलाई हामी इरिथ्रोसाइट्स पनि भन्छौँ, सेता रक्तकोषलाई हामीले ल्युकोसाइट्स पनि भन्छौँ भने प्लेटलेट्सलाई चाहिँ थ्रोम्बोसाइट्स पनि भन्छौँ है। यो कुरा तपाईँहरूलाई थाहा छ। अब त्यस पछाडि यहाँ क्वेसनले भनेको छ नाम लेख्नुहोस् भनेपछि नाम तपाईँहरूले थाहा पाउनु भएको छ। यो 4000 देखि 11,000 सङ्ख्यामा प्रति 1 mm क्युब ब्लडमा 4 देखि 11,000 सङ्ख्यामा पाइने यो हो।
डब्लुबिसी हो, व्हाइट ब्लड सेल्स। अनि 45 लाखदेखि 50 लाखसम्म पाइने यो आरबिसी हो, इरिथ्रोसाइट्स। त्यस पछाडि गएर 2 लाखदेखि 4 लाख पाइने यो प्लेटलेट्स हो, थ्रोम्बोसाइट्स है त। यो तपाईँहरूलाई थाहा छ। त्यस पछाडि जेडको सङ्ख्या बढी, जेड भनेको डब्लुबिसी हो, डब्लुबिसीको मात्रा बढी भयो भने ल्युकेमिया लाग्छ, कम भयो भने ल्युकोपेनिया लाग्छ, कम भयो भने ल्युकोपेनिया लाग्छ भने बढी भयो भने ल्युकेमिया लाग्छ, हिजो मैले भनिसकेको छु। त्यस पछाडि यक्सको सङ्ख्या कम भयो भने, यक्सको सङ्ख्या कम भयो, प्लेटलेट्सको सङ्ख्या कम भयो भने कुन रोग लाग्छ है? यक्स भनेको प्लेटलेट्स हो, प्लेटलेट्सको सङ्ख्या कम भयो भने हेमोफिलिया भन्ने रोग लाग्छ। त्यो रोग लागेपछि चाहिँ रगत जम्दै जम्दैन है, ब्लड क्लटिङ नै हुँदैन। यो याक्स भनेको के हो? याक्स भनेको प्लेटलेट्स हो, प्लेटलेट्सको सङ्ख्या कम भयो भने के हुन्छ? हेमोफिलिया भन्ने रोग लाग्छ। त्यो रोगमा के हुन्छ भने शरीरबाट कुनै घाउहरू लाग्यो भने रगत चाहिँ नजम्ने है, रगत बगेको बगे हुने त्यस्तो समस्याहरू आउँछ। ल okay, blood does not clot भनेर लेख्नुभएको छ। हो, यो शरीरभित्र त रगत जम्दैन, फेरि यो कुरा पनि भाइ बहिनीहरूलाई थाहा पाउनुपर्छ। यो अक्सिजनको सम्पर्कमा आएपछि मात्रै त्यो फाइब्रिनोजेनको कारणले गर्दा रगत जम्ने हो। यति कुरा भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ, हामी अगाडि बढौँ। अनि यहाँ वाइको काम के हो पनि भनेर छ। वाइ के हो त? वाइ भनेको त 45देखि 50 लाख भनेको त आरबिसी हो, इरिथ्रोसाइट्स हो है। अब यो राता रक्तको हो, यसको कमी भयो भने हामीलाई एनिमिया रोग लाग्छ, छिट्टै थाक्ने, अक्सिजनको मात्रा कम हुने होइन, त्यो यो आरबिसी हो। आरबिसी को सङ्ख्या कम भयो भने एनिमिया रोग लाग्छ है। र काम के हो त आरबिसीको भन्दा transportation of oxygen and carbon dioxide throughout the body हो, शरीरभरि है, फोक्सो, लङ्स र शरीरभरि के गर्ने त भन्दा शरीरभरि भनौँ न, शरीरभरि शरीरको विभिन्न भागमा अक्सिजन पुर्याउने काम चाहिँ कसको हो? शरीरको विभिन्न भागमा अक्सिजन पुर्याउने काम चाहिँ आरबिसीको। ल म अगाडि बढेँ, यहाँभन्दा मैले हिजो पनि भनेको छु, त्यस कारणले मैले यसलाई अरू समय दिइनँ। ल अब अर्को क्वेसन हेर्नुहोस् त, यो मैले तपाईँलाई न्युमेरिकल गर्नुहोस् भनेर भनेको थिएँ, को कोले गर्नुभयो न्युमेरिकल भन्नु त? यस्तो खालको न्युमेरिकल आयो भने गर्न सक्ने कि नसक्ने? पहिला सुरुमा यहाँ के भनेको छ, हट वाटर ब्यागमा है पानीको सट्टा तेल प्रयोग गरे के हुन्छ होला अरे। ल भन्नुहोस् त, यदि हट वाटर ब्यागमा हामीले पानीको सट्टा ओइल युज गऱ्यौँ भने के हुन्छ? हामीलाई थाहा छ specific heat capacity of oil is less than that of water. पानीको भन्दा तेलको विशिष्ट ताप धारण क्षमता कम हुन्छ। विशिष्ट ताप धारण क्षमता कम भएपछि के हुन्छ त भन्दा तेल चाँडै तात्छ, चाँडै सेलाउँछ, हो, छिट्टै तात्छ, छिट्टै सेलाउँछ। त्यो भए पछाडि के हुन्छ त भन्दा लामो समयसम्म हट वाटर ब्याग तातो रहँदैन। कुरा बुझ्दै बुझ्दैन? के हुन्छ अरे? हट वाटर ब्याग लामो समयसम्म तातो रहँदैन, यो खालको समस्या आउँछ है, छिटै सेलाउँछ, हट वाटर ब्याग लामो समयसम्म तातो रहँदैन है। यो खालको कुराहरू बुझ्नु पर्यो। अनि यो किन भनेको छ, त्यसको स्पेसिफिक हिट क्यापासिटी कम भएको हुनाले यति कुरा बुझिसक्नु भएको छ। अब यो क्वेसनमा के छ, यो क्वेसन कसरी सल्भ गर्ने थोरै हेरौँ। यहाँनिर 10 केजी मास दिएछ, 90 डिग्री सेल्सियस टेम्परेचर दिएछ, आइरन भनेछ है, फलामको आइरन छ 25 डिग्री सेल्सियसको। अब तपाईँलाई जहिले पनि हेर्नुहोस् है, यो प्रिन्सिपल अफ क्यालोरीमेट्री थाहा छ। प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने heat loss equal to heat gain भन्छ है। जति हिट लस भयो भनेको M1 S1 dt1 equal to heat loss equal to heat gain भनेको पहिला तपाईँले के बुझ्नु पर्यो, प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने हिट गुमाएको, कुनै पनि वस्तुले गुमाएको ताप र त्यसले ग्रहण गरेको ताप बराबर हुन्छ, heat loss equal to heat gain हुन्छ है। यो कुरा बुझ्नु पर्यो। जति एउटा वस्तुले गुमाउँछ अर्को वस्तुले त्यति नै ग्रहण गर्छ। यहाँनिर के छ त भन्दा एउटा वस्तु तपाईँको 10 केजी छ, 10 केजी भनेको यसलाई भन्नुहोस् M1 भन्नुहोस् हो। अनि सुरुमा यसको टेम्परेचर चाहिँ 90 डिग्री सेल्सियस छ है, यो यसको टेम्परेचर 90 डिग्री सेल्सियस छ, यो कुन हो? यो आइरन हो। अब आइरनको स्पेसिफिक हिट क्यापासिटी यहाँ दिएको छ 470, यो S1 हो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि M1 S1 dt1 गर्नु पर्यो है। अनि त्यस पछाडि M2 S2 dt2 गर्नु पर्यो। यो M1 भयो, यो S1 भयो। अब dt1 भनेको के हुन्छ त भन्दाखेरि अहिले 90 छ, पानीमा फलामको डल्लो पानीमा डुबाएपछि पक्कै पनि 90बाट घट्नै छ। अहिले फलामको डल्लो 90 डिग्री सेल्सियसको छ, त्यसलाई पानीमा डुबायो भनेछ, पानीमा डुबाएपछि पक्कै पनि यसको टेम्परेचर घट्नेछ, त्यही भएर फाइनल टेम्परेचर चाहिँ 90 भन्दा कम नै हुनेछ। त्यही भएर यदि फाइनल टेम्परेचर यक्स हो भने है, यदि फाइनल टेम्परेचरलाई हामीले यक्स मान्ने हो भने यसको DT change in temperature 90 minus x हुनेछ। 90 माइनस एक्स भनेको यहाँनिर चाहिँ DT1 हुनेछ है। मैले तपाईँलाई भने एउटा M1 छ, अर्को S1 छ, अर्को DT1 छ। DT1 भनेको चेन्ज इन टेम्परेचर भनेको सुरुमा 90 डिग्री सेल्सियस थियो, सुरुमा 90 डिग्री सेल्सियस थियो फलाम, पानीमा डुबायो भनेको छ। पानीमा डुबाएपछि अन्तिमको तापक्रम कति होला भन्दा अन्तिमको तापक्रम हामीले x, let the final temperature of water is x भनौँ, अन्तिम टेम्परेचर चाहिँ यक्स मानौँ हो, अन्तिम टेम्परेचर यक्स मानौँ भनेपछि अन्तिम टेम्परेचर यक्स है र फलामको सुरुको टेम्परेचर 90 भनेपछि 90बाट घटेर यक्ससम्म पुग्नु पर्यो भनेपछि चेन्ज भएको टेम्परेचर चाहिँ 90 माइनस एक्स हुनु पर्यो। भनेपछि यसरी एउटा 10, एउटा 470 भयो, एउटा 90 माइनस एक्स भयो, M1 S1 DT1। त्यसै गरी नै अब अर्को के छ, 25 डिग्री सेल्सियसको तापक्रम भएको पानी, यो पानीको के अरे चाहिँ कति केजीको छ, 15 केजी, 15 केजी भनेको यो फेरि M2 भयो, M2 यो भयो, S2 चाहिँ अब यो पानीको विशिष्ट ताप धारण क्षमता S2 भयो हो। भनेपछि M2 S2 DT भनेको कति भयो त भन्दा फाइनल टेम्परेचर पानीमा तातो फलाम ल्याएर डुबाउँदा पानीको टेम्परेचर पक्कै पनि बढ्नै छ, त्यस कारणले 25, अहिले पानीको टेम्परेचर 25 छ भने यो पक्कै पनि बढ्नै छ। त्यसको मिनिङ अन्तिम तापक्रम एक्स भनेको 25 भन्दा पक्कै पनि ठुलो हुनेछ, त्यस कारणले 25बाट एक्स घट्दैन, त्यही भएर हामीले यसको डिटीलाई चाहिँ एक्स माइनस 25 गर्नुपर्छ। यो एक्स माइनस 25 भनेको चाहिँ यो DT2 हो। अब म तपाईँले कति मात्रै सम्झिनु पर्यो भने 90 माइनस एक्स गर्ने होइन, यहाँ चाहिँ 90बाट एक्स घटाउने, यहाँ चाहिँ फेरि एक्सबाट किन 25 घटाउने भन्ने कुरा हुनुहुन्छ है। यो 25 चाहिँ एक्स माइनस 25 गरेको छ, एक्स अगाडि राखेको छ, एक्सबाट 25 घटाएको छ। यो केसमा चाहिँ 90 माइनस एक्स गरेको छ। त्यस्तो किन गरेको भन्दा 90 ठुलो हो, 90 धेरै हो, फाइनल टेम्परेचर एक्स भनेको 90 भन्दा कम हुनेछ, त्यही भएर ठुलोबाट सानो घटाउनु पर्यो, 90 भन्दा एक्स सानो हो, त्यही भएर 90 माइनस एक्स गरेको। अनि यहाँ एक्स माइनस 25 भनेको यो पानीमा तातो फलाम हालेपछि पानीको तापक्रम 25बाट बढेर धेरै हुनेछ, त्यही भएर तपाईँको एक्स भनेको 25 भन्दा ठुलो हो, त्यही भएर ठुलोबाट सानो घटाउनु पर्ने भएको हुनाले एक्स माइनस 25 गरेको। यति कुरा बुझ्नुहुन्छ। यति कुरा बुझेपछि अब तपाईँले सिधै अब न्युमेरिकल गर्ने हो। M1 S1 DT1 equal to M2 S2 DT2 गर्नुहोस्, एन्सर क्यालकुलेटरले दिन्छ है। ल यति गर्न सकिन्छ। ल भाइ बहिनीहरूले यहाँ च्याटमा पनि लेख्नु भएको छ है, के लेख्नु भएको छ, when hot object and cold object are kept in contact with each other, then heat is transferred from the hot object हो, from the hot object towards the cold object हैन, colder object भन्नु पर्यो है। Up to the time their temperature becomes equal, that is thermal equilibrium भन्छ है त्यसलाई। अन्तिममा यिनीहरू थर्मल इक्विलिब्रियमको अवस्थामा पुग्छन्। ल अब मैले तपाईँलाई भनेको कुरा बुझ्नुभयो, के गर्नु पर्यो भन्ने कुरा थाहा पाउनुभयो। अब हामी अगाडि बढौँ है त। यसमा अब गर्ने कसरी हो त फेरि हैन, यति गरिसके पछाडि यसमा के गर्ने त मैले तपाईँलाई भनिसकेँ। अन्तिम तापक्रम है, फाइनल टेम्परेचर तपाईँले के गर्नु पर्यो, फाइनल टेम्परेचर चाहिँ let final temperature be x, final टेम्परेचरलाई x मान्ने। अनि मैले तपाईँलाई अघि भनिसकेँ आइरनको केस, आइरनको एउटा बल हो, आइरनको केसमा आइरनको M1 लेख्नुहोस्, आइरनको S1 लेख्नुहोस्, आइरनको DT1 लेख्नुहोस्। DT1 अघि मैले भनिसकेँ 90 माइनस एक्स हुने भयो। त्यस पछाडि अर्को छ वाटर छ, अब वाटरको केस भयो, वाटरको केसमा वाटरको M1 लेख्नुहोस्, M2 भनौँ यसलाई, M2 लेख्नुहोस्, वाटरको S2 लेख्नुहोस्, अनि वाटरको DT2 लेख्नुहोस्। DT2 भनेको एक्स माइनस 25 हुने भयो है। यति गर्नुभयो भने अब तपाईँको के भयो त, फर्मुला अघि हामीले भनिसक्यौँ, heat lost is equal to heat gained हो। Heat loss is equal to heat gained हुने बित्तिकै कसले गुमायो भन्दा फलामले गुमायो, फलामको M1 S1 DT1 ले गुमायो भने पानीले चाहिँ हिट प्राप्त गर्यो भनेको M2 S2 DT2 भयो। अब M1 अघि कति थियो, S1 कति थियो, DT1 कति थियो, अगाडि हेर्नुहोस् त, अघि कति कति लेख्नु भएको थियो। ल हेर्नुहोस्, M1 हामीले 10 थियो, S1 चाहिँ 470 थियो, 460 हो, यहाँ 470 लेखाएर रहेछ, एउटै एउटै हो, केही फरक पर्दैन। यो 10 छ, यो 460 हो, 470 रहेछ, यहाँ केही फरक पर्दैन। DT1 भनेको कति भनेछौँ हामीले, 90 माइनस एक्स भनेछौँ, 90 माइनस एक्स भयो। अनि M2 कति छ, अब यता हेरौँ M2 कति हो, M2 हो 15 केजी, पानीको विशिष्ट ताप धारण क्षमता हामीलाई थाहा छ, M2 15 KG हो, वाटरको स्पेसिफिक हिट क्यापासिटी 4200 हो सधैँ, 4200 joule per kg per degree Celsius. अनि DT2 भनेको एक्स माइनस 25 भयो। अब तपाईँले यसलाई अब बाँकी रह्यो क्यालकुलेटरको काम मात्रै बाँकी रह्यो है। यतिसम्म लेख्नुभयो भने पनि तपाईँको आधाभन्दा बढी मार्क्स आउँछ। अब एन्सर निकालेको 1 मार्क्स आउनु बाँकी छ। अब एन्सर क्यालकुलेट गर्नुहोस्, एक्सको भ्यालु निकाल्नु सकियो। एक्सको भ्यालु कति आउनेवाला छ त? हामीले भन्यो 29.51, यसको नियरली आउनेवाला छ है। फाइनलमा एक्सको भ्यालु कति आउनेछ? 29.51 जति आउनेछ। यो हिसाब आउँछ, गर्न सकिन्छ भाइ बहिनीहरू। यस्तो हिसाब अहिले पछिल्लो समयमा अलि इम्पोर्टेन्ट बनेको छ है। ल, यस्तो हिसाबहरू ट्राई गर्नु होला भाइ बहिनीहरू, यो अलि इम्पोर्टेन्ट बनेको छ पछिल्लो समयमा। ल, मैले यहाँनिर आइरनको केस M1 S1 DT1 लेखिदिएँ, अनि वाटरको केस M2 S2 DT2 लेखिदिएँ। आइरनले हिट लस गरेको हो, वाटर तातो फलामको डल्लो चिसो पानीमा हाल्दाखेरि फलामले हिट लस गरेको हो, वाटरले गेन गरेको। अनि heat loss equal to heat gain भनेको थ्योरी अफ क्यालोरिमेट्री हो। अनि तपाईँले M1 S1 DT1 M2 S2 DT2 सबैको भ्यालु इनपुट गर्नुहोस्, एक्सको भ्यालु आइहाल्यो। गाह्रो छ, गाह्रो छ कि छैन ल भन्नुहोस् त, गर्न सकिन्छ कि सकिँदैन? यति भएपछि एक्सको भ्यालु निकाल्न सकिन्छ। अस्तिको इक्जाममा आएको थियो सर यो क्वेसन भन्नुभएको छ होला। यस्तो खालको कुराहरू ट्राई गर्नु होला है, आउन सक्छ। ल म अगाडि बढेँ है। यसमा केही कन्फ्युजन छ अब फेरि भनिदिनुपर्छ भने भन्नुहोस्, म फेरि भनिदिन्छु, सकिन्छ भन्नुभएको छ है। ल अब यसमा तपाईँले मैले भने जति यति काम यसलाई स्क्रिनसट लिनुहोस् है। जुनसुकै यो heat loss equal to heat गेनवाला question आयो, कति यसले ताप गुमाउँछ होला होइन, फाइनल टेम्परेचर कति पुग्छ होला भन्ने टाइपको क्वेसन आयो भने जहिले पनि त्यहाँ दुईटा कुरा दिएको हुन्छ, कहिले दुइटै वाटर वाटर पनि दिन सक्छ, मतलब भएन। एउटालाई M1 भन्नुहोस्, अर्कोलाई S1 भन्नुहोस्, अनि एउटा DT1 भन्नुहोस्, अनि M2 S2 DT2 भन्नुहोस्। अनि यो DT पत्ता लगाउने कुरा ठुलो कुरा हो। फाइनल टेम्परेचरलाई कहिलेकाहीँ फाइनल टेम्परेचर क्वेसनमै दिन्छ, म त्यस्तो एउटा न्युमेरिकल तपाईँलाई पछि गराउँछु। कहिलेकाहीँ फाइनल टेम्परेचर दिएको नि हुनसक्छ, दिए नि फरक पर्दैन, फर्मुला सबै यही हो। DT1मा तपाईँको ठुलोबाट सानो घटाउनु पर्यो, DT2मा पनि ठुलोबाट सानो घटाउनु पर्यो होइन। अब 90 ठुलो हो, 25 सानो हो, त्यही भएर 90 minus x, x minus 25, यति सम्झियो भने यसको एन्सर मिल्न सक्छ है त। Thank you so much. अगाडि बढौँ। अब हामीसँग अर्को क्वेसन छ, यसैमा मात्रै हामी भुल्न पाइँदैन किनभने हामीले धेरै पढ्नु छ। ल अब कन्ट्याक्ट लेन्सको दुईटा फाइदा अरे। तपाईँलाई कन्ट्याक्ट लेन्स थाहा छ? कन्ट्याक्ट लेन्स भनेको चाहिँ आँखामा तपाईँको चाहिँ त्यो हाम्रो आँखाको स्क्लेरालाई नै टच गरेर है, कर्नियालाई नै टच गरेर लगाउने लेन्सलाई तपाईँको चाहिँ कन्ट्याक्ट लेन्स भन्छ। कन्ट्याक्ट लेन्सको बारेमा तपाईँलाई थाहा छ। अनि यस कन्ट्याक्ट लेन्सको फाइदा के भयो त भन्दा यो लगाएपछि चस्मा लाउनु परेन है। कन्ट्याक्ट लेन्स लगाएर चाहिँ होइन चाहिँ के के गर्न सकिन्छ भने कन्ट्याक्ट लेन्स लगाएर गेम खेल्न सकिन्छ होइन। अब चस्मा लगाएर भन्दा कन्ट्याक्ट लेन्स लगाएर फुटबलहरू खेल्न सजिलो हुनुभयो, एउटा फाइदा त्यो भयो है। एउटा चाहिँ होइन गेम लाइक यस्तो भनौँ न, गेम्स लाइक होइन फुटबल होइन भलिबल होइन and games like football, volleyball, cricket होइन can be played है, can be PLAYD played EASILY by using contact lens है। एउटा कुरा यो भयो होइन, फुटबल भलिबल जस्ता गेमहरू पनि कन्ट्याक्ट लेन्स लगाएर खेल्न सकिन्छ, चस्मा लगाएर खेल्न सकिँदैन है। अनि अर्को चाहिँ यो कन्ट्याक्ट लेन्स लाउनको फाइदा के हो भने कन्ट्याक्ट लेन्स लगाएपछि चाहिँ पावर थोरै भए हुन्छ होइन, लेस पावर होइन, यसो भनौँ lens having less power है, lens having less power can be use. अब यो कन्ट्याक्ट लेन्स त आँखामा जोडेर लाउने भएको हुनाले चाहिँ तपाईँको चाहिँ कम पावरको लेन्स पनि प्रयोग गर्न पाइन्छ। अर्को कुरा के हो त भन्दा यो कन्ट्याक्ट लेन्स लाउँदाखेरि तपाईँको साइडमा हेर्दाखेरि टाउको घुमाउनु पर्दैन होइन, it makes the peripheral vision भन्छ, साइड साइडतिर टाउको घुमाएर हेर्नेलाई भन्छ पेरिफेरल भिजन। यो पेरिफेरल है, यो चाहिँ पेरिफेरल भिजन कम्फर्टेबल है। यो कन्ट्याक्ट लेन्सले चाहिँ यता यता हेर्न सजिलो बनाउँछ। जुन चस्मा लाएर हेर्दाखेरि टाउकै घुमाउनु पर्छ, कन्ट्याक्ट लेन्सको चाहिँ टाउको घुमाउनु पर्दैन, आँखा जता गयो त्यतै देख्छ, आँखा अनुसार लेन्स घुम्छ होइन। अनि कन्ट्याक्ट लेन्सको अरू फाइदा भाइ बहिनीहरू पनि लेख्नुहोस् च्याटमा। कन्ट्याक्ट लेन्सको यो इजी नै हो, यो क्वेसन त्यस्तो गाह्रो क्वेसन चाहिँ होइन। Can be use by different sport players भन्यो, it is provided more clear vision भन्नुभएको छ। सी 180 डिग्री भ्यू, त्यही हो पेरिफेरल भिजन भनेको त्यही हो, 180 डिग्री भ्यू भनेको पेरिफेरल भिजन हो है। ल अब यो कुरा बुझ्नुहुन्छ, यही नै हो। कन्ट्याक्ट लेन्स भनेको चस्मा लाउनुको सट्टा कन्ट्याक्ट लेन्स लाउँदा के फाइदा हुन्छ भने हो। यो कुरा सजिलो छ, यत्तिकै लेखिदियो भने नि मिल्नेछ है त। म्याथको क्लास आज हामीले पहिल्यै गऱ्यौँ नि बाबु नानीहरू है। म्याथको क्लास आज मैले टाइम चेन्ज गरेको, मैले आफूले मेरो रिक्वेस्टमा मैले आज नभ्याउने भएर भोलिबाट त सेम सेड्युल हो, आज चाहिँ मैले नभ्याएर म्याथको सरलाई पहिला पढाइदिनुहोस् म पछि पढाउँछु है भनेर रिक्वेस्ट गरेको हो है। म्याथ भइसक्यो, हाम्रो फेसबुकमा लाइभ रेकर्ड भएको छ, तपाईँले पछि त्यसलाई फेसबुकको लाइभलाई होइन युनियन एजुकेसनको पेजमा गएर फेसबुकको लाइभलाई तपाईँले पहिला युनियन एजुकेसनको पेज तपाईँको फेसबुकमा जानुहोस्, युनियन एजुकेसनको पेज खोज्नुहोस्, युनियन एजुकेसन भनेर त्यो पेजमा गएपछि तपाईँले एसईको क्लास आउँछ, त्यसमा क्लिक गर्नुहोस्, मजाले तपाईँले हेर्न मिल्छ है। ल अब अर्को कुरा छ यहाँ, प्रिज्मले सूर्यको किरण विच्छेदन गर्न सक्छ किन भनेछ, prism can disperse the sunlight भनेछ है। अब यसमा चाहिँ तपाईँले ड्रइङ गरेरै देखाइदिनुहोस् होइन। यस्तो केसमा चाहिँ दुईटा कुराहरू तपाईँले भनिदिनुपर्छ। यो प्रिज्मले सूर्यको प्रकाश किन विच्छेदन गर्न सक्छ त भन्दाखेरि चाहिँ प्रिज्मको के हुन्छ त भन्दाखेरि प्रिज्म चाहिँ यो ग्लास प्रिजम नै भन्न खोजेको हो। यो प्रिज्म चाहिँ ग्लासले बनेको हुन्छ होइन। पहिलो कुरा चाहिँ तपाईँले के भन्नु पर्यो, पहिलो तपाईँ सम्भव हुन्छ टाइम तपाईँले पुर्याउन सक्नुहुन्छ भने के गरिदिनुहोस् त भन्दा 2 3 4 5 6 7 है, यतैसम्म आउनुपर्छ। तपाईँको चाहिँ पहिलो तपाईँले के गर्नुहोस् त भन्दाखेरि चाहिँ यसलाई चाहिँ डायग्राम नै बनाएर देखाइदिनुहोस् है, यो सातवटै कलरको स्क्रिनमा VIBGYOR होइन। एउटा काम तपाईँ यो डायग्राम बनाएर देखाइदिनुहोस्, एउटा काम गर्नुहोस् त्यो होइन। अर्को काम तपाईँ के गर्नुहोस् त भन्दाखेरि चाहिँ यो प्रिज्मले किन सूर्यको प्रकाश विच्छेदन गर्न सक्छ भन्यो भने it is made up of glass भनिदिनुहोस् है, it is made of glass भनिदिनुहोस्। यो ग्लासले बनेको हुन्छ अनि ग्लासले बनेको हुनाले चाहिँ के हुन्छ त भन्दा REFRACTION refraction occurs है, यो रिफ्र्याक्सन हुन्छ भन्नुहोस् एउटा है, ग्लासले बनेको हुन्छ, ग्लासमा रिफ्र्याक्सन हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ ग्लास स्ल्याबले त ग्लास स्ल्याबमा पनि त रिफ्र्याक्सन हुन्छ, ग्लास स्ल्याबमा ले त डिस्पर्सन त गर्दैन भनेपछि यसको अर्को इम्पोर्टेन्ट पार्ट भनेको यो दुईटा साइडहरू चाहिँ के हुँदैन त प्यारलल हुँदैनन् है। THERE there are, यो इम्पोर्टेन्ट कुरा हो, there are NTPARALLL anti parallel sides है। यो चाहिँ यसको सेप नै त्यस्तो हुन्छ है, यसको सेपको कारणले गर्दाखेरि नि यसले चाहिँ के गरेको हो त सूर्यको प्रकाश विच्छेदन गरेको हो। यो प्यारलल साइड भएको भए त यो ग्लास स्ल्याब जस्तै हुन्थ्यो, यसले डिस्पर्स गर्न सक्थेन है। त्यही भएर यो एन्टी प्यारलल साइड हुनाले पनि के हुन्छ त भन्दा यो एङ्गलहरू चाहिँ चेन्ज भएको हो। अनि अर्को कुरा तपाईँलाई जुन कुरा थ्योरिटिकल कुरा जे थाहा छ त्यो कुरा पनि थपिदिनुहोस्। के हुन्छ त भन्दाखेरि चाहिँ यो वेभलेन्थ हो, wavelength of 7 colour SEVN 7 COLOURS colour है, wavelength of 7 colour is DIFFERENT different in कहाँ त भन्दाखेरि चाहिँ ग्लास मिडियम है। यो कुरा पनि लेखिदिनुहोस्। अनि यस्तै यस्तै कुराहरू लेखिदिने त हो है। ल डायग्राम बनाइदिनु सम्भव हुन्छ, ग्लासले बनेको हो, रिफ्र्याक्सन हुन्छ। अनि यो चाहिँ 7वटा कलरको वेभलेन्थ मात्रै भन्दाखेरि कन्फ्युज हुनु होला, भेलोसिटी नै भनिदिनुहोस्। तर भेलोसिटी भनेको त फ्रिक्वेन्सी इन्टु वेभलेन्थ नै हो नि होइन। भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो, भेलोसिटी भनेको होइन। त्यही भएर भेलोसिटी लेखे नि हुन्छ, वेभलेन्थ लेखे नि हुन्छ। वेभलेन्थ बढ्यो भने भेलोसिटी पनि बढ्छ, यो कुरा तपाईँलाई थाहा छ। ल अब यो वेभलेन्थ फरक हुन्छ भनेर लेखे नि हुन्छ, भेलोसिटी फरक हुन्छ भनेर लेखे नि हुन्छ। इयरमा चाहिँ सबैको भेलोसिटी है, 7वटै कलरको भेलोसिटी चाहिँ इयरमा चाहिँ सेम हुन्छ होइन, तर ग्लासमा चाहिँ डिफ्रेन्ट हुन्छ है। यस्ता यस्ता कुराहरू यत्रो लेखिदिनु भयो भने त यसले त धेरै कुरो जाने रहेछ भन्ने हुन्छ। कुरा बुझ्नुभयो बुझ्नु भएन? के के भन्ने रे? एन्टी प्यारलल साइड, मेन कुरा चाहिँ एन्टी प्यारलल साइड हो। यो दुईटा साइड चाहिँ प्यारलल हुँदैन, एन्टी प्यारलल साइड नै यसको मेन कुरा हो, यसको सेप नै त्यस्तो हुन्छ है, मेन कुरा त्यही हो। अरू कुराहरू चाहिँ अहिले मैले भने नि यो 7वटा कलरको चाहिँ स्पिड अथवा भेलोसिटी इयरमा सेम हुन्छ, तर ग्लास ल्याब यो प्रिजममा चाहिँ डिफ्रेन्ट हुन्छ है। ल कुरा बुझ्नुभयो? अरू केही छ नबुझेको कुरा छ भने राख्नुहोस् भाइ बहिनीहरू। मैले नेपालीमा पनि भनिरहेको छु, नेपालीको भाइ मिडियमको भाइ बहिनीहरूले पनि टिपोट गर्नु होला। ओके ल अब यो प्रिजमले नै किन गर्न सक्छ भनेपछि तपाईँहरूले यति कुरा भन्नु पर्यो है। ल प्रिजमले नै किन चाहिँ तपाईँको चाहिँ डिस्पर्स गर्छ त हैन, जबकि ग्लास स्ल्याबले त गर्दैन। भनेपछि ग्लास स्ल्याबले नगर्ने कारण के हो त भन्दा ग्लास स्ल्याबले नि नगर्ने चाहिँ होइन, फेरि त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। ग्लास स्ल्याबले पनि गर्छ, तर ग्लास स्ल्याबमा के हुन्छ भने ग्लास स्ल्याबमा पनि वास्तवमा हो यहाँबाट आउने बेलामा यो सातवटै कलरहरू चाहिँ छुट्टिएर आएको हुन्छ भित्रबाट है। ग्लास स्ल्याबमा पनि डिस्पर्सन हुन्छ, तर बाहिर निस्किने बेलामा चाहिँ यो प्यारलल साइड हुने भएको हुनाले यो चाहिँ सिधै आउँछ क्या, सबै एउटै भेलोसिटीमा निस्किदिन्छ क्या। कुरा बुझ्नु भएन? बाहिर निस्किने बेलामा ग्लास स्ल्याबमा चाहिँ ग्लास स्ल्याबले डिस्पर्स नगर्ने होइन, तर ग्लास स्ल्याबको यो प्यारलल यो र यो जुन प्यारलल साइड छ नि, यो प्यारलल साइड भएको कारणले गर्दाखेरि चाहिँ निस्किने बेला यहाँ डिस्पर्स चाहिँ भएछ भित्रपट्टि, तर निस्किने बेलामा चाहिँ सबै सँगसँगै निस्किदिरहेछ क्या, एउटै प्यारल सबै रे अफ लाइट प्यारलली निस्किरहेछ अनि सबै एकै ठाउँ मिसिएपछि त फेरि व्हाइट देखिन्छ नि, हामीलाई थाहा छ नि त्यो कुरा त, न्युटन्स कलर डिस्क पनि थाहा छ है। यो ग्लास स्ल्याबको कुरा थियो। ग्लास स्ल्याबले डिस्पर्स नगर्ने होइन, डिस्पर्स गर्नलाई गर्छ, तर डिस्पर्स गरेर निस्किएको रेहरू फेरि प्यारलली आइरहेको हुन्छ, सबै सँगसँगै आइरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ तिनीहरू एक आपसमा फेरि मिसिदिन्छ हैन, अनि देखिँदैन, छुट्टिएको देखिँदैन है। ल यो कुरा तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने इभन हाम्रो हावामा पनि सातवटा रे अफ लाइट त सँगसँगै आइरहेछ नि हैन, हावामा पनि सातवटा रे अफ लाइट त सँगसँगै आइरहेछ। यो सेतो प्रकाशै होइन, यो त सातवटा रङहरू मिसिएर आएको हो, सँगै एउटै भेलोसिटी भएको भएर पो यिनीहरू नदेखिएको हो त। सेतो प्रकाश भनेकै सातवटा रङहरू आइरहेको हो के। अब साइन्स पढेको स्टुडेन्टले त उज्यालोमा हेर्दाखेरि त ओहो सातवटा रङ कसरी सँगसँगै आइरहेको देख्न सक्नु पर्यो है। त्यति कुरा बुझ्नु होला। ल म अगाडि बढेँ। यस्ता खालका कुराहरू चाहिँ साइन्सको स्टुडेन्टले बुझ्नुपर्छ है। सोसलको स्टुडेन्टले सेतै प्रकाश देख्छ, साइन्सकोले ओहो सातवटा रे अफ लाइट कस्तो मजाले सँगसँगै आइरहेको हो नछुटिएको भनेर भन्न सक्नु पर्यो। ल अब क्वेसन नम्बर 22 मा म पुगेँ। प्रक्रियारत पदार्थको सतहको क्षेत्रफल बढ्दा रासायनिक प्रतिक्रियाको दर बढ्छ हैन। ल भन्नुहोस् त यसको आन्सर मलाई पहिला भन्नुहोस्। जस्तो यसले के भन्यो भन्दाखेरि चाहिँ रेट अफ केमिकल स्टेट भन्नेको होइन, rate of chemical reaction increases with the increase in the surface area of the reactant. अब कुरा इजी नै छ, सर्फेस एरिया बढ्यो भने तपाईँले के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ जति धेरै सर्फेस एरिया बढ्छ नि, सर्फेस एरिया बढेपछि के हुन्छ त त्यो चाहिँ त्यसका मोलिक्युलहरू चाहिँ कन्ट्याक्टमा आउने चान्सेस बढी हुन्छ है। There is more chances हो, there is more chances to be CONTACT contact each other है, each other, there is more chances to be contact each other. एउटा यो कुरा भनिदिनुहोस्, अथवा यसरी पनि भन्न सक्नुहुन्छ, नेपाली मिडियमको भाइ बहिनीहरू पनि हुनुहुन्छ भने प्रक्रियारत पदार्थको सतहको क्षेत्रफल बढ्दा के हुन्छ त भन्दा यसमा चाहिँ धेरै अणुहरूले है, परस्परमा धेरै अणुहरू सम्पर्कमा आउँछन् भन्नुहोस् न है। परस्परमा दुवै पदार्थको भनौँ है, परस्परमा चाहिँ दुईवटै पदार्थका अणुहरू सम्पर्क हुने अथवा सम्पर्कमा आउने सम्भावना बढ्छ है। भनेको there is more chance to be contact each other है। त्यही कुरा अघि मैले भने, there is more chance of CONTACT contact of molecules, MOLECULE molecules. There is more chance of contact of molecules है। मोलिक्युलहरूको कन्ट्याक्ट हुने चान्सेस बढ्छ, यही नै कुरा हो है। यो क्षेत्रफल बढाएपछि जस्तो धुलो नुन र ढिक्का नुन हैन, तपाईँको चाहिँ क्रिस्टलाइन फर्मको नुन र एमर्फस फर्मको नुनमा के हुन्छ, तिनीहरूको चाहिँ सम्पर्क त्यो कन्ट्याक्ट हुने चान्सेस बढ्छ। त्यति नै हो, जति धेरै कन्ट्याक्ट हुने चान्सेस बढ्छ त्यति छिटो केमिकल रियाक्सन हुन्छ। यति मेन कुरा चाहिँ यही हो। अब यसलाई तपाईँले आफ्नो आफ्नो स्टाइलले एक्सप्लेन गर्न सक्नुहुन्छ है। ल यहाँसम्मको कुरामा क्लियर हुन्छ भाइ बहिनीहरू? साइन्स गाह्रो लाग्छ, भन्नुहुन्छ भाइ बहिनीहरूले। अहिले साइन्स गाह्रो भएछ, अघिल्लो वर्षबाट चाहिँ साइन्समा फेल हुने रेट बढेर आयो के, म्याथमा भन्दा साइन्समा यस वर्ष फेल हुने रेट बढी हुन सक्ने सम्भावना छ। अब गाह्रो छ त अब, तर तपाईँहरू फेल हुनु पाउनुहुन्न है, तपाईँहरू फेल हुने होइन। ल यहाँसम्मको कुरा क्लियर हुनुहुन्छ है, बुझ्नु भएको छ। ल अर्को क्वेसनमा गएँ म। सल्फ्युरिक अम्ल, सल्फ्युरिक एसिड र सोडियम हाइड्रोक्साइड बिच हुने रासायनिक प्रतिक्रिया यो भइहाल्यो, यो सक्नुहुन्छ। यसमा के हुन्छ त भन्दाखेरि यो सल्फ्युरिक एसिड भनेको के हो? सल्फ्युरिक एसिड भनेको H2SO4 plus sodium hydroxide भनेको NaOH। यो दुईटा बिच केमिकल रियाक्सन हुँदाखेरि के हुन्छ? यो Na र यो SO4 मिलेर के भन्छ? Na2SO4 भन्छ। प्लस यहाँ पानी बन्नु पर्यो, एउटा एसिड र बेस मिलेपछि त सल्ट प्लस वाटर बन्नु पर्यो, पानी बन्नु पर्यो। ब्यालेन्स छैन भने ब्यालेन्स गरिदिनुहोस्। जस्तै यहाँ एनए दुईटा रहेछ, यहाँ एनए एउटा रहेछ, अगाडि 2 थपिदिनुहोस्, यसलाई काम भइहाल्यो। यहाँनिर चारवटा यता यहाँ H2 छ, यहाँ पनि यसले पनि 2H बनायो हो, यहाँ पनि 2 थपिदिनुहोस्, यो ब्यालेन्स पनि भयो। यो सिम्पल कुरा भयो। अब यो कुन रासायनिक प्रतिक्रिया हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एसिड बेस रियाक्सन पनि भन्न सक्छौँ अथवा न्युट्रलाइजेसन रियाक्सन पनि भन्न सक्छौँ है। एसिड बेस रियाक्सन अथवा न्युट्रलाइजेसन रियाक्सन पनि भन्न सक्छौँ। अनि यसलाई हामी डबल डिस्प्लेसमेन्ट पनि भइरहेछ यहाँ है। यसलाई हामी इक्वली के पनि भन्न सक्छौँ त भन्दा डबल डिस्प्लेसमेन्ट पनि हो, यो डबल डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्न सक्छौँ। र एसिड बेस भनेदेखि भइहाल्यो, धेरै किन भन्नु पर्यो। वाइ भनेको छ because acid and base react together to form salt and water भन्नुहोस् है। बुझ्नु भएको छ भाइ बहिनीहरूले है? साइन्स गाह्रो, साइन्स गाह्रो भन्नुभएको छ। अब गाह्रो कसरी गाह्रो छ यस्तो तपाईँ राम्रोसँग पढेर हेर्नु न है, ध्यान दिएर हेर्नुहोस् पढेर। यहाँ कहाँनिर के गाह्रो लाग्यो भन्नुहोस् त, गाह्रो छैन छैन है। म्याथ बरु सजिलो लाग्छ, साइन्स गाह्रो लाग्छ भन्नुहुन्छ। अब त्यस्तो होइन नि भाइ बहिनीहरू। त्यही भएर त हामीले तपाईँहरूलाई यो साइन्समा यसरी एक्स्ट्रा क्लासहरू फोकस गरिरहेको छौँ। ल अब यो हेर्नुहोस्, यो फिगर तपाईँले देख्ने बित्तिकै यो एमोनिया ग्यास बनाएको भन्ने थाहा पाइसक्नु भएको छ है। अब यस प्रतिक्रियामा एमोनिया ग्यास बनाउने भनेर क्वेसनले भनिदिइसकेछ। Write the balance chemical equation for the laboratory preparation of ammonia gas by this method भनेछ। अब यो ल्याब एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यहाँबाट एउटा क्वेसन त स्योर आउनेवाला छ है, सातवटा प्रदेशमध्ये एउटा प्रदेशमा त स्योर आउँछ। त्यस कारणले यो तपाईँले चाहिँ 2 भाग NH4Cl, 1 भाग क्याल्सियम हाइड्रोक्साइड, यो मिसाएर चाहिँ तपाईँको चाहिँ CaCl2 plus पानी प्लस चाहिँ एमोनिया ग्यास बनेको है। यो फर्मुला घोकेरै जानु होला किनभने यो एकदमै इम्पोर्टेन्ट छ है, यसले तपाईँलाई पास गराउँछ। यति फर्मुला लेखेपछि 2 मार्क्स आइहाल्छ। अब यो क्वेसनमा तपाईँको के सोधेको छ, हार्ड ग्लास टेस्ट ट्युबलाई किन अलिकति ढल्काइएको छ भनेको छ, किन स्लाइटली यसलाई चाहिँ इन्क्लाइन गरेको डाउनवार्डतिर, यसलाई किन ढल्क्याएको, यसलाई ढल्क्याएन भने के हुन्छ, यो किन ढल्क्याएको हो त भन्दाखेरि चाहिँ यो ढल्काउनुको कारण के हो त भन्दाखेरि चाहिँ यहाँनिर वाटर पनि बनेको छ नि त, भ्यापराइज फर्ममा बनेको वाटर चाहिँ कन्डेन्स भएपछि चिसो भएपछि यो यतातिर बगेर आउन सक्छ र यो हार्ड ग्लास टेस्ट ट्युब फुट्न सक्छ। भनेपछि यसलाई हामीले के भनेको त भन्दा to PREVENT, to prevent from breaking, BREAKING, to prevent from breaking of hard glass test tube, hard glass test tube है, test tube due to the है, due to the effect of है condense CONDENSED, condensed water, condense water भनेको चिसिएको पानीले है, यो चाहिँ H2O लेख्नुहोस् ब्राकेटमा है, चिसिएको पानीले चिसो, यो मैले तपाईँलाई भने नि यहाँ पानी बनाएको छ, पानी भ्यापरको फर्ममा बन्छ, स्टिमको रूपमा बन्छ र तर यो के हुन्छ एकछिनपछि यो इन्डतिर आएपछि चाहिँ यो एन्डतिर आएपछि त्यो सेलाउँछ र पानीमा कन्भर्ट हुन्छ। पानीमा कन्भर्ट भएपछि यसलाई छड्के बनाइदियो भने के हुन्छ, अथवा तपाईँले यसलाई यत्तिकै यस्तो इन्क्लाइन बनाउनु भएन भने त्यो भ्यापर चाहिँ यता जान पाउँदैन र यहीँ छेकिन्छ, छेकिएपछि यहीँ तपाईँको कन्डेन्स भएर पानी बन्छ, पानी बनेर यता ढल्केर गएपछि त यो तातिरहेको हार्ड ग्लास टेस्ट ट्युबमा पानी आएर मिसिएपछि हार्ड ग्लास टेस्ट ट्युब चाहिँ चर्केर फुट्छ क्या। त्यही नफुटोस् भनेर है यो प्रक्रियामा बनेको पानीको बाफ चिसिएर पानी बनेर हार्ड ग्लास टेस्ट ट्युबको अर्को एन्डतिर, तातो एन्डतिर जान सक्छ, जसको कारणले हार्ड ग्लास टेस्ट ट्युब फुट्न सक्छ। त्यही हार्ड ग्लास टेस्ट ट्युबलाई फुट्नबाट बचाउनको लागि, फुट्न नदिनको लागि यसलाई छड्के बनाएर जोड्नुपर्छ है। यो कुरा बुझ्नु होला। त्यसपछि एमोनिया ग्यासलाई पानीमाथि जम्मा गर्न सकिँदैन। Why it is can not be collected over the water भन्दा हामीलाई थाहा छ it is highly soluble in water है। एमोनिया ग्यास चाहिँ के हुन्छ त भन्दा हाइली सोलुबल इन वाटर भनिदिनुहोस्। यसलाई के भन्नुहोस् त, it is HIGHLY highly SOLUBLE soluble in water है। पानीमा चाहिँ धेरै घुल्छ, घुलेर चाहिँ यसले एउटा यो पनि लेखिदिनुहोस् NH3 र पानी चाहिँ पानीमा घुलेर यसले सोडियम हाइड्रोक्साइड बनाउँछ, NH4OH बनाउँछ र यो हार्ड ग्लास के अरे चाहिँ हाम्रो ग्यास जारमा गएर जम्मा हुन पाउँदैन है। त्यसकारण त्यही भएर हामी यो पानीमा एकदमै हाइली सल्युबल हुनुभएको हुनाले चाहिँ यसलाई हामीले जम्मा गर्न नसकेको भनेर यो फर्मुला पनि लेखिदिनुहोस्, यो इक्वेसन पनि लेखिदिनुहोस्। त्यसपछि कस्तो लिटमस को सहायता भनेको छ, ल भन्नुहोस् त, हो रेड भन्नुभएको छ, हो होइन यस्तो बनाउने चाहिँ यसले ब्लू हो होइन, यसले चाहिँ यो बेसिक ग्यास हो, यो चाहिँ बेसिक ग्यास हो होइन। अब बेसिक ग्यास भएको हुनाले यो त बेसिक ग्यास हो है। अब बेसिक ग्यास भएको हुनाले चाहिँ यसले बनाउँछ, ब्लू बनाउँछ, तर कस्तोलाई ब्लू बनाउने हो भन्दा रेडलाई ब्लू बनाउने हो। त्यही भएर युज गर्ने चाहिँ रेड लिटमस पेपर हो, बनाउने चाहिँ ब्लूमा कन्भर्ट गर्ने हो। बेसिक भएको हुनाले बेसिक फर ब्लू, बेसिकले ब्लूमा कन्भर्ट गर्छ, तर कस्तोलाई भन्दा रेड लिटमसलाई ब्लूमा कन्भर्ट गर्ने हो। तर रेड मात्रै भनेर पाइएन, वेट भन्नु पर्यो, चिसो भिजाइएको है, भिजेको भन्नु पर्यो, वेट रेड लिटमस भन्नु पर्यो है, भिजेको रातो लिटमस प्रयोग गर्नुपर्छ भनेर भन्नु पर्यो है त। ल यहाँसम्मको कुरा बुझ्नुभएको छ। यो क्वेसन अनि कार्बन डाइअक्साइड ग्यासको क्वेसन, यो दुईटा क्वेसन मध्ये एउटा क्वेसन चाहिँ आउट क्वेसन जस्तै हो, एउटा प्रोभिन्समा स्योर आउँछ है। त्यस कारणले भाइ बहिनीहरू यसको यो फर्मुलाहरू, ब्यालेन्स इक्वेसनहरू अथवा यो खालको किन ढल्क्याएको छ हो, यो पनि यहाँ एउटा छुट्यो। यहाँनिर के चाहिँ प्रयोग गरेको छ, लाइम टावर CaO प्रयोग गरेको छ। यो कुरा पनि तपाईँले जान्नुपर्ने कुरा रह्यो। होर यहाँनिर हेर्नुहोस् त, होर यहाँनिर है, होर यो तल कालो देखाएको छ नि, होर यो कालो देखाएको चाहिँ यो चाहिँ CaO है, लाइम टावर प्रयोग गरेको। किन भन्दा to obtain, to get the dry ammonia है। ल यो कुराहरू बुझ्नुहोस्। अब अर्को क्वेसनमा हामी जाउँ। ल यो सेट मैले सकाएँ। केही भाइ बहिनीहरूलाई गाह्रो छ, नबुझेको कुरा छ भने सोध्नु होला है। आज हामीले डिस्कसन गरेको सुरुबाट म भाइ बहिनीहरूलाई एकचोटि देखाइदिन्छु आज हामीले के के कुराहरू डिस्कस गऱ्यौँ भनेर। पछाडि आउनुभएको भाइ बहिनीहरू हुनुहुन्छ भने ल एउटा यो न्युमेरिकल आज हामीले गर्ने प्रयास गऱ्यौँ, यो न्युमेरिकल गर्ने प्रयास गऱ्यौँ। न्युमेरिकलको एन्सर 29.51 आएको थियो। त्यस पछाडि यो कन्ट्याक्ट लेन्सको हामीले एडभान्टेजहरू लेख्यौँ। त्यस पछाडि यो प्रिज्मले किन चाहिँ डिस्पर्सन गर्छ भनेर त्यसको कारणहरू खोजी गऱ्यौँ। ग्लास स्ल्याबले किन गर्दैन र प्रिज्मले किन डिस्पर्सन गर्छ भनेर हेऱ्यौँ। त्यस पछाडि गएर यो प्रक्रियारत पदार्थको क्षेत्रफल बढ्दाखेरि, एरिया बढ्दाखेरि रेट अफ केमिकल रियाक्सन किन बढ्छ भनेर हेऱ्यौँ। अनि एउटा एसिड बेस रियाक्सन हेऱ्यौँ। त्यस पछाडि गएर लास्टमा चाहिँ हामीले यो एमोनियावाला क्वेसन एन्सर डिस्कस गऱ्यौँ है। ओके, न्युमेरिकलको क्वेसन हेर्नु न भनेर भन्नुभएको रहेछ, ठिक छ। ल फायर एक्सटिङ्ग्विसरको वर्किङ प्रिन्सिपल भनिदिनु भनेर भन्नुभएको छ। ओके, फायर एक्सटिङ्ग्विसरमा के हुन्छ त भाइ बहिनीहरू भन्दाखेरि फायर एक्सटिङ्ग्विसरको वर्किङ प्रिन्सिपल भनेर त्यस्तो वर्किङ प्रिन्सिपल त केही हुँदैन। ओके, ल फायर एक्सटिङ्ग्विसरमा के हुन्छ भने तपाईँले थाहा पाउनुपर्ने कुरा फायर EXTINGUISHER, fire extinguisher भनेको आगो निभाउने यन्त्र हो। आगो निभाउने यन्त्रमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि सोडियम NaHCO3, sodium bicarbonate प्रयोग गरिएको हुन्छ र concentrated sulphuric acid H2SO4 प्रयोग गरिएको हुन्छ। र यो दुईटाको केमिकल रियाक्सनबाट हो यहाँ एनए छ, एनए र SO4 मिलेर Na2SO4 बन्छ, अनि त्यस पछाडि कार्बन डाइअक्साइड ग्यास बन्छ, पानी बन्छ है। र यो रियाक्सनबाट तपाईँको Na2SO4 बन्यो, कार्बन डाइअक्साइड ग्यास बन्यो, पानी बन्यो होइन। र यसरी बन्ने कार्बन डाइअक्साइड यो फायर एक्सटिङ्ग्विसरमा के हुन्छ अरे, यसलाई भन्छ खाने सोडा, बेकिङ सोडा भन्छ यसलाई है। यो बेकिङ सोडा हुन्छ, खाने सोडा हुन्छ। अनि यो चाहिँ कडा सल्फ्युरिक एसिड हुन्छ है, कङ सल्फ्युरिक एसिड हुन्छ। र यो दुईटा केमिकल रियाक्सन भएर चाहिँ sodium sulphate plus carbon dioxide gas plus चाहिँ पानी बन्छ। र यहाँबाट बनेको हो यो कार्बन डाइअक्साइड ग्यास चाहिँ ले चाहिँ आगो निभाउनमा प्रयोग हुने हो। कार्बन डाइअक्साइड ग्यासले आगो कसरी निभाउँछ? कार्बन डाइअक्साइड ग्यासले आगो कसरी निभाउँछ त भन्दा यो आगो भयो होइन, यो आगो भयो र आगोमा कार्बन डाइअक्साइड फाल्दाखेरि कार्बन डाइअक्साइडले यस्तो लेयर बनाइदिन्छ कि, यस्तो लेयर बनाइदिन्छ कि तपाईँको बाहिरबाट अक्सिजन इन्ट्री गर्न पाउँदैन। यो कार्बन डाइअक्साइड ग्यासले ब्ल्याङ्केटको जस्तो काम गर्छ अनि अक्सिजन छिर्न नपाएपछि अक्सिजनको अभावमा आगो निभ्ने हो। कार्बन डाइअक्साइड ग्यासले रियाक्सन गरेर निभाउने होइन है। यो कुराहरू ख्याल गरौँ है त, बुझिन्छ। हस्, thank you so much. ल अब मैले अर्को सेटमा तपाईँहरूलाई लैजान्छु, ढिलो नगरिकन। अब हामी अर्को सेटमा जान्छौँ। यो सेट चाहिँ हामीले यति नै गऱ्यौँ। अर्को सेटमा हामीसँग 10 मिनट बाँकी छ। यो बाँकी समयमा हामी अर्को सेट सल्भ गर्नेछौँ है त। हामीसँग अर्को सेट रहेको छ भाइ बहिनीहरू। म अर्को सेटमा प्रवेश गर्छु। अर्को सेटमा रहेका 1 मार्क्सको र 2 मार्क्स खालको क्वेसनहरू हामी हेर्दैछौँ। 1 मार्क्सको, 2 मार्क्सको र 4 मार्क्सको है। ल ओके, हामीले एमसिक्यू गरिसकेका छौँ, 1 मार्क्सको पनि हामीले गरिसकेका छौँ है। एमसिक्यू र 1 मार्क्सको गरिसकेका छौँ। अब आज हामी अर्को सेटको 2 मार्क्सवाला क्वेसनहरू पनि हामी यहाँ गर्छौँ। अर्को सेटको 2 मार्क्सवाला क्वेसनहरू पनि हामी यहाँ गर्छौँ है त। ओके, ल यो हामीले पहिले गरिसकेको हो, यो गरिसकेको हो। अब आजको क्लास चाहिँ कहाँबाट स्टार्ट हुन्छ? आजको क्लास चाहिँ अर्को सेटको लागि चाहिँ यहाँबाट स्टार्ट हुन्छ। ल अब यहाँ हेर्नुहोस्, अर्को सेटमा म प्रवेश गरिसकेँ। अर्को सेटको पनि म ग्रुप सीमा गइसकेँ। हामीले एमसिक्यू र 1 मार्क्सको चाहिँ सल्भ गरिसक्यौँ। ल V square equal to U square plus 2AS चाहिँ को भ्यालिडिटी टेस्ट गर्नु पर्यो भनेर भनेको छ। अब भी भनेको के हो? भी भनेको भेलोसिटी हो। भेलोसिटीको युनिट तपाईँले पहिला यसमा यसलाई के भन्नुहोस् भन्दाखेरि चाहिँ एलएचएस र आरएचएस भन्नुहोस्। हियर अब यहाँ तपाईँको एलएचएसमा के छ, राइट ह्यान्ड साइडमा के छ, भी स्क्वायर छ। भी स्क्वायर भनेको भेलोसिटी भनेको मिटर पर सेकेन्डको स्क्वायर हो है। अनि अब जानुहोस् तपाईँ आरएचएसमा जानुहोस्। आरएचएसमा के छ, U square plus 2AS छ। यु भनेको के हो? यु भनेको मिटर पर सेकेन्ड नै हो। यु भनेको मिटर पर सेकेन्ड नै हो है। यु भनेको मिटर पर सेकेन्ड नै हो, किनभने यु भनेको इनिसियल भेलोसिटी हो। अनि 2 इन्टु ए भनेको के हो? एक्सलेसन हो। एक्सलेसनको unit metre per second square हो। इन्टु यस भनेको के हो? यहाँनिर यस भनेको डिस्टेन्स हो, डिस्टेन्स भनेको मिटर हो। भनेपछि अब यहाँ के बन्यो हेर्नुहोस् त, यो दोस्रो केसमा के बन्यो हेर्नुहोस् त भाइ बहिनीहरू। ल दोस्रो केसमा यहाँनिर हामी हेर्न सक्छौँ के के बन्यो भनेर। दोस्रो केसमा चाहिँ तपाईँको यहाँनिर एउटा एम बाई एस स्क्वायर छ, एउटा एम बाई एस स्क्वायर छ प्लस तपाईँको चाहिँ यहाँनिर 2 अनि metre into metre metre square भयो, अनि second into second second square भयो। अब यसलाई यसरी पनि लेख्न सकिन्छ होला है, मिटर एम बाई एसको होल स्क्वायर प्लस 2, यसलाई पनि के लेख्न सकिन्छ होला, एम बाई एसको होल स्क्वायर लेख्न सकिन्छ होला। भनेपछि अब यहाँ के भयो त भन्दाखेरि चाहिँ यहाँ एउटा मिटर पर सेकेन्ड स्क्वायर, यहाँ दुईटा मिटर पर सेकेन्ड स्क्वायर, यो जोडियो है। एउटा मिटर पर सेकेन्ड स्क्वायर र दुईटा मिटर पर सेकेन्ड स्क्वायर भनेपछि कतिवटा मिटर पर सेकेन्ड स्क्वायर भयो त भन्दा तिनवटा तपाईँको चाहिँ मिटर पर सेकेन्ड स्क्वायर भयो है। यो त एउटा मिटर पर सेकेन्ड स्क्वायर र दुईटा मिटर पर सेकेन्ड स्क्वायर जोड्न मिल्यो, दुइटैको तपाईँको चाहिँ यो सेम भेरिएबल सेम भएपछि चाहिँ यिनीहरूको चाहिँ दुइटै जोड्न मिल्यो भनेपछि 3 मिटर पर सेकेन्ड स्क्वायर आयो। भनेपछि एलएचएसमा पनि एम बाई एसको होल स्क्वायर थियो, आरएचएसमा पनि एम बाई एसको होल स्क्वायर आयो। यो 3 भनेको चाहिँ यसले यो युनिट होइन, युनिट नभएको हुनाले चाहिँ यसले फरक पार्दैन, यसले भ्यालिडिटीमा कुनै असर पार्दैन, त्यस कारणले यो क्वेसन चाहिँ भ्यालिड छ है। यसै पनि थाहा थियो हामीलाई यो क्वेसन भ्यालिड छ भन्ने कुरा, तर प्रुभ गरेर देखाउनु पर्यो। सकिन्छ भाइ बहिनीहरू? केही गाह्रो छ? गाह्रो छैन है। ल यो कुरा ख्याल गर्नु होला, त्यस्तो गाह्रो पनि होइन। ल हेर्नुहोस्, अब यसलाई मैले यहाँनिर एन्सर की कस्तो हुन्छ ल हेर्नुहोस् है। एलएचएसमा युनिट अफ भी स्क्वायर छ, meter per second, meter square upon तपाईँको चाहिँ meter square upon second square छ। त्यस पछाडि तपाईँको आरएचएसमा तपाईँले हेर्नुभयो भने त्यसरी नै आयो होइन। टोटल यो सबै एड गर्दाखेरि चाहिँ आरएचएसमा पनि युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर नै आयो, एउटै आयो। त्यही भएर यो इक्वेसन चाहिँ भ्यालिड छ भनेर हामीले भन्यौँ होइन। ल यो कुराहरू ख्याल गर्नु पर्यो है त। ल हामी अगाडि बढौँ। त्यसपछि यो परेवा पिजन, पिजनको क्लासिफाई गर र एउटा क्यारेक्टर पनि लेख भनेको छ। अब पिजन भन्ने बित्तिकै पिजनको KINGDOM kingdom, जगत भनेको किङडम भनेको एनिमलिया नै हो, एनिमलिया भयो है, यो जन्तु जगत भयो। अनि परेवा जन्तु जगत भयो है, जगत चाहिँ जन्तु भयो है, जगत के भयो त जन्तु भयो। त्यस पछाडि यसको फाइलम, PHYLUM phylum, phylum के हो त कर्डेटा है, CHORDATA Chordata भयो है। यसको चाहिँ फाइलम चाहिँ एउटै भयो नेपाली अङ्ग्रेजी दुइटैमा। फाइलम भनेको के भयो कर्डेटा नै भयो। अनि त्यस पछाडि गएर यसको सब फाइलम, सब फाइलम भनेको के भयो भर्टिब्रेटा भयो, BRTE BRAT Vertebrata भयो है। यता पनि सेम भयो, सब फाइलम चाहिँ भर्टिब्रेटा नै भयो है। यो गाह्रो छ र छैन है, भर्टिब्रेटा भयो। त्यस पछाडि गएर के बाँकी रह्यो अब क्लास। क्लास भनेको के हो, इजी भयो नि यो। क्लास भनेको यो के हो, यो एप्स हो, ABS apps है। यो चाहिँ वर्ग चाहिँ पन्छी वर्गमा पर्छ है। ल अब यसको एउटा क्यारेक्टर, क्यारेक्टर त तपाईँ यो भिभी के अरे ओभिप्यारस हो है, ओभिप्यारस हो भनिदिनुहोस्, अथवा its body is covered by feathers भनिदिनुहोस् होइन। तपाईँको प्वाखले ढाकिएको हुन्छ, हाड हलुका हुन्छ भनेर भनिदिनुहोस् है। तपाईँको चाहिँ bone are they have hollow bone भनेर भनिदिनुहोस् है। जे पनि लेख्न मिल्छ, धेरै हुन्छ, यो गाह्रो छैन है, यसलाई धेरै टाइम लस नगरौँ, अगाडि जाउँ, यो इजी छ। भाइ बहिनीहरूले केही जिज्ञासा छ भने लेख्नुहोस्, होलो बोन भन्नु भइहाल्यो, फोर च्याम्बर्ड हार्ट पनि मिल्यो, ठिक छ है। ल अब अर्को क्वेसन, कुनै दुईटा उदाहरण दिएर तपाईँको जीवहरूको वर्गीकरण र क्रम विकास है, living relate the classification of living being and evolution by giving two example भने दुईटा इक्जाम्पल दिएर तपाईँलाई के भनेको छ त भन्दा के को रिलेसन छ भन्दा क्लासिफिकेसन एन्ड तपाईँको चाहिँ इभोल्युसन हो। क्लासिफिकेसन र इभोल्युसनको रिलेसन भनेको छ, त्यसको लागि दुईटा इक्जाम्पल देऊ भनेको छ। अब दुईटा इक्जाम्पल देऊ भनेपछि एउटा इक्जाम्पल हामीले के दिनु पर्यो भन्दाखेरि इभोल्युसन भनेको के हो, क्रम विकास, सरलबाट जटिलमा विकास भएको। क्लासिफिकेसन भनेको के हो भन्दाखेरि चाहिँ अब जीवहरूको वर्गीकरण हो भनेपछि अब यसलाई तपाईँले कसरी रिलेट गर्नु पर्यो भन्दाखेरि चाहिँ है, अब ब्याट र तपाईँले एउटा चाहिँ लेख्न सक्नुहुन्छ चमेरो र चराकै कुरा लेख्न सक्नुहुन्छ होइन, ब्याट र बर्डको कुरा पनि लेख्न सक्नुहुन्छ है। त्यही लेखिदिउँ एउटा इक्जाम्पल है, ब्याट are है more ADVANCED advance animals हो, they EVOLVED evolve after birds है। चराहरूभन्दा चमेराहरू चाहिँ पछि विकास भएका हुन् होइन। किन भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ मोर एडभान्स हुन्, यिनीहरू म्यामल हुन्, ब्राकेटमा म्यामल लेखिदिए पनि भयो भन्दाखेरि। अनि अब यसलाई फेरि तपाईँको क्लासिफिकेसनमा रिलेट गर्नु पर्यो। सो तपाईँको चाहिँ birds are classified under AVES Aves class, but हो bats are classified under mammals, MAMALLIM Mammalia लेख्नुहोस्, खासै गाह्रो कुरा भएन है। ल अब त्यस पछाडि अर्को इक्जाम्पल त्यस्तै दिनुहोस्। ल माछा र भ्यागुताकै दिन, किन टाढा जानु पर्यो होइन। एम्फिबियन्स एम्फिबियन्स हैन, यिनीहरू चाहिँ amphibians are more developed, DEVELOPED developed than fishes, FISHES fishes हो। भनेपछि के भन्नु पर्यो, इन इभोल्युसनरी ट्रेन्ड है, in the course of evolution तपाईँको चाहिँ FISHES fishes EVOLVD evolve first हो in the course of evolution. अनि यसलाई अब तपाईँले क्लासिफिकेसनसँग कसरी जोड्ने भन्दाखेरि चाहिँ सो तपाईँको चाहिँ के भनेको त भन्दा amphibians are classified after Pisces हो। So in the hierarchy of classification, क्लासिफिकेसनको हायरार्कीमा के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्लासिफिकेसनको हामीले अर्डर हेऱ्यौँ भने इन अर्डर अफ क्लासिफिकेसन भनौँ, हायरार्की भन्ने वर्ड तपाईँहरूले धेरै अनकमन भयो। So in the order of classification भनौँ, क्लासिफिकेसनको in the order of classification, क्लासिफिकेसनको तपाईँको अर्डरमा कुन पहिला आउँछ त भन्दाखेरि चाहिँ Pisces, PICS Pisces comes first before amphibians. भनेपछि यो कुरा तपाईँले लेख्नु पर्यो है, PICS Pisces comes first है बिफोर एम्फिबियन। यस्तै यस्तै इक्जाम्पलहरू दिनुहोस्। नेपाली मिडियमको भाइ बहिनीहरू म बुझिरहनु भएको छ, गाह्रो छ कि छैन भन्नुहोस् त। के भन्नु पर्यो अरे भन्दाखेरि चाहिँ मैले एउटा भने चरा र चमेरा है, चरा भन्दा होइन, अब चमेरै किन भन्नु पर्यो र, चमेरा बाहेक म्यामल भनौँ न, मान्छे, चरा भन्दा मानिस है, चरा भन्दा मान्छे विकसित हो है, विकसित हुन्छ र चराको उत्पत्ति अथवा इभोल्युसन पहिले र मानिसको पछि भएको हो है। अनि वर्गीकरण गर्दा, जीवको वर्गीकरण गर्दा चरालाई कम विकसित है, चरालाई चाहिँ यसो भनौँ, धेरै लामो पनि नलेखौँ, चरालाई एप्स र मानिसलाई म्यामेलियामा है, स्तनधारी भन्नुहोस् नेपाली मिडियमको भाइ बहिनीहरूले चाहिँ, मानिसलाई स्तनधारीमा वर्गीकरण गरिएको छ। ल यसरी चाहिँ लेख्नुहोस् है, बुझ्नुहुन्छ? सकिन्छ भाइ बहिनीहरू, गाह्रो छ? ल प्रिन्स यादवजी सक्नुहुन्छ भन्नुहोस् त। ल वर्गीकरण र क्रम विकासको सम्बन्ध, relate the classification of living being and evolution by giving two example भनेको यसरी नै लेख्ने हो है। अब मैले यहाँ ब्याट भने ब्याटै मन परेन भने व्हेल राख्नुहोस्, नभए यहाँ म्यानै राख्नुहोस्, तपाईँलाई ब्याट कन्फ्युज हुन्छ भने मान्छे नै राख्नुहोस्, ह्युमन बिङ राख्नुहोस्, केही फरक पर्दैन है, एउटै कुरा हो है। यहाँ मैले के भने भन्दा चराभन्दा मान्छे बढी विकसित छ, चराको उत्पत्ति पहिला भएको हो, मान्छेको उत्पत्ति पछि भएको हो इभोल्युसनमा। र वर्गीकरण गर्दाखेरि पनि चरालाई तपाईँको चाहिँ कम विकसित चाहिँ वर्गमा राखिएको छ, चरालाई कम विकसित भनेको चाहिँ एप्समा राखिएको छ होइन, अघिल्लो क्लासमा राखिएको छ भने मानिसलाई चाहिँ विकसित भनेको चाहिँ पछिल्लो, चरालाई अघिल्लो क्लासमा राखिएको छ, कम भन्दा पनि अघिल्लो क्लास भन्नुहोस्, चरालाई अघिल्लो क्लासमा राखिएको छ भने मानिसलाई पछिल्लो वर्ग स्तनधारीमा राखिएको छ। यसरी नै लेख्ने हो। लेख्ने तरिका थाहा पाउनुभयो, थाहा पाउनु भएन? तपाईँहरूले एन्सर घोकेर लेख्ने होइन, बुझ्ने हो, कुरा बुझ्नुभयो होइन। कुन भन्दा कुन बढी विकसित हुन्छ अनि कुनलाई कुन क्लासमा राखेको छ, कुनलाई कुन क्लासमा राखेको छ, यही कुरा गर्ने है। सकिन्छ? सकिन्छ भाइ बहिनीहरू? ल भन्नुहोस् त। ल यस भन्नुभएको छ है, सकिन्छ सर भन्नुभएको छ आकृतिजीले। यो तपाईँको लेख्ने प्याटर्न मिलेन भने यहाँ मार्क्स काटिन्छ के है, लेख्ने प्याटर्न मिलेन भने मार्क्स काटिन्छ। प्याटर्न मिलाएर लेख्नु पर्यो, कुरा बुझिन्छ, कुरा बुझेपछि यो मान्छेले बुझाएको छ भन्ने थाहा हुन्छ के अरे कपी चेक गर्ने बेलामा है। ल अब हामी अगाडि बढ्छौँ। त्यस पछाडि गएर रानी र कर्मी, एकदम इजी क्वेसन, यसमा धेरै नभुलौँ है। मैले एन्सर सिधै एन्सर की नै देखाइदिइहालेँ तपाईँहरूलाई। अब यो कर्मी मौरी र रानी मौरीको समानता भन्यो भने यिनीहरू दुइटै पोथी मौरी हुन् है। यो कर्मी मौरी र रानी मौरी दुइटै चाहिँ पोथी मौरी हुन् है, दुइटै चाहिँ फिमेल बी हुन्, दुइटै फिमेल बी हुन् होइन। समानता यो दुइटाको चाहिँ है। र यिनीहरूको भिन्नता त धेरै छ। अब वर्कर बी पोथी भइकन पनि बच्चा जन्माउन सक्दैन, वर्कर बी पोथी भइकन पनि बच्चा जन्माउन सक्दैन, स्टेराइल हो है। तर क्विन बी चाहिँ फर्टाइल हो, बच्चा जन्माउन सक्छ। अनि वर्कर बी चाहिँ सानो हुन्छ आकारमा, क्विन बी चाहिँ आकारमा ठुलो र लाम्चो हुन्छ। अब यस्ता कुरा तपाईँ धेरै जान्नु भएको छ, म धेरै भनिनँ। मैले एक दिन पुरै यो हनीबीकै बारेमा मात्रै एक दिन मैले क्लास लिएँ, त्यसपछि यसको बारेमा धेरै भनिनँ मैले है। अब यहाँ अर्को क्वेसन हेर्नुहोस् त, डाक्टरले महिलालाई कस्तो अवस्थामा आइभीएफ प्रक्रियाबाट गर्भाधान गर्न सुझाव दिन्छन् अरे? के भयो भने डाक्टरले आइभीएफ गर्नुहोस् भनेर भन्छ होला? ल भन्नुहोस् त, ल भाइ बहिनीहरू लेख्नुहोस् त च्याटमा, के भयो भने है भाइ बहिनीहरू, ल भन्नुहोस् त। ल बक्स अहिले हामीले बनायौँ नि है, त्यसको बक्स त बक्स बनाएर मिल्दैन र भन्नुभएको थियो, मिल्छ होइन, अहिले हामीले बक्स बनायौँ। ल अब यहाँ भन्नुहोस् त, यो आइभीएफ कस्तो बेलामा गर्ने? ल एकजना लेख्नुहोस् त, कोही कसैले तपाईँलाई के थाहा छ, के भयो भने डाक्टरले आइभीएफ गर्नु भन्छ भने? ल the female who not give baby, IVF नै किन त नि, एआई गर्नु भन्न नि सक्छ, अथवा फेरि प्रयास गर्नुहोस्, जानुहोस् घर फर्केर जानुहोस् भन्न नि सक्ला, तर आइभीएफै गर्नुपर्छ भन्नलाई त केही न केही कारण चाहिने होला नि त। सुलभजीले भन्नुहुन्छ there is blockage in uterus, युटेरसमा blockage छ भने त एआई ठिक होला नि, मान्छेमा गर्ने एआईलाई आइयुआई भन्छ। If the male partner has low sperm count, यो एउटा कुरा ठिक हो, स्पर्म काउन्ट चाहिँ थोरै छ भने है, ब्लक्ड अर ड्यामेज हो, यो फ्यालोपियन ट्युबको कुरा गर्नुपर्छ है, यो दुईवटा कुरा गर्नुपर्छ। मैले यहाँ तपाईँलाई एन्सर की पनि राखेको छु होला। ल हेर्नुहोस्, यो दुईवटा कुरा, if the women's fallopian tubes are damage or block, ठ्याक्कै यहीँकै लेख भन्नुभयो त। अनि if the women is suffering from ovulation disorder भनेको कहिले ओभुलेसन हुन्छ कहिले ओभुलेसन हुँदैन। र इक्वल्ली यसमा एउटा कुरा के थप्नुहोस् भन्दाखेरि, एउटा कुरा के थपौँ भन्दाखेरि चाहिँ अहिले हामीले भनेको थियौँ यो लो स्पर्म काउन्ट है, सेमेन ह्याभिङ, छोरो मान्छेको लिक्विडलाई सेमेन भन्छ, semen having low sperm count है, स्पर्म COUNTS count, यो स्पर्म काउन्ट कम भयो, फ्यालोपियन ट्युबमा ब्लकेज छ र तपाईँको चाहिँ अब यो ओभुलेसन साइकलमा पनि डिसअर्डर छ, कहिले महिनाको एउटा ओभम दिने पर्ने हो, कहिले महिनाको एउटा दिन्छ कहिले दिँदैन, त्यस्तो डिसअर्डर भयो भने पनि यस्तो गर्ने भन्छ। र मान्छेमा तपाईँको मान्छेमा चाहिँ एआई भनेर त्यस्तो हाम्रो बुक अनुसार मान्छेलाई एआई गर्ने भन्दैन, तर प्र्याक्टिसमा चाहिँ डक्टरहरूले रियल लाइफमा चाहिँ आइयुआई नाम गरेको एउटा चाहिँ एआई मान्छेमा पनि गरिन्छ, इन्ट्रा युटेराइन इन्सेमिनेसन भन्छ। मान्छेमा गरिने एआईलाई हामी इन्ट्रा युटेराइन इन्सेमिनेसन भन्छौँ, सिधै एआई भन्दैन, आइयुआई भन्छ अलि एडभान्स तरिकाले। र मान्छेमा चाहिँ पनि आइयुआई गरिन्छ, एआई गरिन्छ। कस्तो बेलामा त भन्दाखेरि चाहिँ यदि यो अघि एकजना भाइले पठाउनु भएको थियो नि, यदि त्यो फिमेलको रिप्रोडक्टिभ ट्र्याक युटेरसको ट्र्याकमा चाहिँ ब्लकेज छ, स्पर्मभित्र छिर्न जानै पाउँदैन भने त्यस्तो बेलामा चाहिँ एआई बढी, किनभने एआईमा त इक्विपमेन्टको हिसाबले स्पर्म छिराउने हो नि, त्यो भएको हुनाले चाहिँ यो यदि तपाईँको चाहिँ त्यो रिप्रोडक्टिभ ट्र्याकमा ब्लकेज छ होइन, त्यो युटेरसको ट्र्याकमा अथवा युटेरसको त्यो सर्भिक्स हुन्छ नि, पाठेघरको मुखमा ब्लकेज छ भने अथवा त्यहाँ केही इन्फेक्सनहरू छ होइन भने त्यस्तो बेलामा चाहिँ आइयुआईवाला एआई गर्ने भन्छ। अब यही हो है, किन गर्ने त आइभिएफ भन्दा आइभिएफ बच्चा नभए बेला गर्ने हो त नि, तर आइभिएफ नै किन भन्दाखेरि चाहिँ यदि छोरो मान्छेमा स्पर्म काउन्ट कम छ, फ्यालोपियन ट्युबमा जहाँ फर्टिलाइजेसन हुनुपर्ने हो त्यो फ्यालोपियन ट्युबमै चाहिँ ड्यामेज छ अथवा समस्या छ र अब महिलाको ओभुलेसन साइकलमा पनि डिसअर्डर आउँछ भने आइभिएफ गर्नु पऱ्यो। आइभिएफमा त के हुन्छ, स्पर्म पनि एउटा मात्रै निकालिदिए भयो होइन, ओभम पनि एउटा मात्रै चाहिए भयो, अनि त्यसरी चाहिँ पहिला अब छुट्टै पेट्री डिसमा फ्युज गराएर एम्ब्रियो बनाएर इन्सर्ट गरिन्छ। ल अर्को क्वेसनमा म गएँ, यहाँ डाइरेक्ट एन्सर पनि आइसक्यो।
एन्सर आएको रहन्छ हो, यहाँ एउटा चाहिँ आएको छ। यो धेरै कमन वर्ड हो है, तर मान्छेहरू झुकिरहन्छन्। यो क्लाइमेट चेन्ज र green house effect, climate change र ग्रिन हाउस इफेक्ट चाहिँ यो मान्छेहरू धेरै झुकिन्छ, उस्तै उस्तै ठान्छ। के होला भन्नु त यो दुइटामा? एउटा मैले तपाईँलाई यो क्लाइमेट चेन्ज र ग्रिन हाउस इफेक्ट ल को कोले भन्नुहुन्छ ल च्याटमा लेख्नुहोस् त। क्लाइमेट चेन्ज र ग्रिन हाउस इफेक्टमा के जान्नु भएको छ? तपाईँले जानेको के हो? डेफिनेसन त जान्नु भएको छ होइन। क्लाइमेट चेन्ज भनेको लङ टाइम पिरियडमा कुनै पर्टिकुलर प्लेसको चाहिँ पर्टिकुलर प्लेसको क्लाइमेटमा आउने होइन चेन्ज नै, वेदरमा आउने चेन्ज नै त्यो चाहिँ क्लाइमेट चेन्ज हो। ग्रिन हाउस इफेक्ट भनेको प्रोसेस अफ होइन अथवा स्टेट अफ इन्क्रिजिङ टेम्परेचर हो due to the trapping of solar heat हो। के को कारणले भन्दा due to the more amount of green house gases भन्ने त्यो तपाईँलाई थाहा छ। ग्रिन हाउस इफेक्ट भनेको चाहिँ हरितगृह प्रभाव भनेको चाहिँ हरितगृह ग्यासहरूको कारणले गर्दाखेरि चाहिँ होइन पृथ्वीको सतहको तापक्रम वृद्धि हुने अवस्थालाई हरितगृह प्रभाव भन्ने हो। कुनै पनि ठाउँको लामो समयको अन्तरालमा जलवायुमा देखिने त्यस्तो निश्चित खालको परिवर्तन होइन, अलिकति असामान्य परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ है। कुनै पनि स्थानमा लामो समयको अन्तरालमा मौसमको अवस्थामा हुने असामान्य, जलवायुको अवस्थामा हुने असामान्य परिवर्तन चाहिँ जलवायु परिवर्तन हो। यो दुईटाको लागि चाहिँ तुलना गर भने भाइ बहिनीहरूले हामीलाई के पठाउनु भएको छ भने यो दुईटालाई तुलना गर्ने केसमा चाहिँ क्लाइमेट चेन्ज हो, यो कुरा मैले खोजेको, सुलभजीले भन्नुभयो क्लाइमेट चेन्ज is cause होइन नि, उल्टो भन्नुभयो, क्लाइमेट चेन्ज is effect हो। स्कुलको सरले पढाउनु भएको थियो क्या सर भन्नुभएको छ। ल स्कुलको सरले त पढाउनै पर्यो नै होइन र। Female ovum can not produce egg, egg नै प्रड्युस गर्यो भने त गरेन भने पनि आइभिएफ गर्नु पर्यो, किनभने आइभिएफमा त ओभम पनि किन्न मिल्छ, चाइनिजको स्पर्म चाइनाको बिउ पनि ल्याउन मिल्छ है, चाइनाको अमेरिकनको स्पर्म ल्याएर पनि आइभिएफ गराउन मिल्छ। उहाँ एउटा क्वेसन आएको थियो ग्रेड इन्क्रिमेन्टमा, अस्ट्रेलियामा बसेको के श्रीमान नेपालमा बसेकी श्रीमती आइभिएफबाट बच्चा जन्माउँ भनेका अरे है, त्यस्तो गर्नु पनि मिल्छ, आफ्नै बच्चा जन्माउनु पनि मिल्छ आइभिएफबाट, अर्काको बच्चा जन्माउनु पनि मिल्ने भयो भन्नाले अर्काको स्पर्म ओभमबाट पनि मिल्ने भयो। ओके, र मैले तपाईँलाई भनिसकेँ यो क्लाइमेट चेन्ज र ग्रिन हाउस इफेक्टमा ग्रिन हाउस इफेक्ट भनेको चाहिँ कज हो है, CAUSE cause हो, क्लाइमेट चेन्ज चाहिँ इफेक्ट हो। एउटा कुरा यो बुझ्नु पर्यो, क्लाइमेट चेन्ज कज हो, सरी के अरे ग्रिन हाउस इफेक्ट चाहिँ कज हो, क्लाइमेट चेन्ज चाहिँ त्यसको इफेक्ट हो। पहिला कुरा यो कुरा बुझ्नुहोस्। अनि अर्को कुरा चाहिँ ग्रिन हाउस इफेक्टमा सधैँ टेम्परेचर इन्क्रिज मात्रै हुन्छ, ग्रिन हाउसमा चाहिँ टेम्परेचर बढ्छ मात्रै, तर क्लाइमेट चेन्जमा चाहिँ टेम्परेचर बढ्न पनि सक्छ घट्न पनि सक्छ। क्लाइमेट चेन्जमा टेम्परेचर बढ्न पनि सक्छ घट्न पनि सक्छ, तर तपाईँको यो के हुन्छ ग्रिन हाउस इफेक्टमा चाहिँ टेम्परेचर बढ्छ मात्रै, ग्रिन हाउसमा टेम्परेचर बढ्छ मात्रै, ग्रिन हाउसमा टेम्परेचर चाहिँ बढ्छ मात्रै, क्लाइमेट चेन्जमा चाहिँ टेम्परेचर बढ्न पनि सक्छ घट्न पनि सक्छ। डेफिनेसन लेख्नुहोस्, एउटा कज हो इफेक्ट भन्नुहोस्, यो इजी। हामी अगाडि जाउँ। ओके, तुलसीलाई जीवन प्रदायक बिरुवा भन्नुको दुईटा कारणहरू, why write any two causes of Tulsi is saying as a life supporting plant. तुलसीलाई किन चाहिँ लाइफ सपोर्टिङ प्लान्ट भनेको है? अब तुलसीले तपाईँको होइन राति नै त नभनौँ, कम प्रकाशमा पनि यसले अक्सिजन दिन सक्छ है, यसले धेरै अक्सिजन प्रड्युस गर्छ र यसले चाहिँ कम प्रकाशमा पनि धेरै अक्सिजन दिन सक्ने हो है। रातिमा त कसैले पनि अक्सिजन दिँदैन, तर कम प्रकाशमा साँझमा पनि अक्सिजन दिन सक्ने हो यो है। यसले अक्सिजन धेरै दिन्छ, एउटा अक्सिजनको कुरा लेखौँ, अक्सिजन धेरै दिन्छ अनि यसले चाहिँ कम उज्यालोमा पनि फोटोसिन्थेसिस गर्न सक्छ भनिन्छ होइन। एउटा अक्सिजनै धेरै दिने कुरा भन्नुहोस्, कम उज्यालोमा अक्सिजन दिने कुरा भन्नुहोस्। अब तुलसीको तपाईँले तुलसीको चिया खाए पनि घाँटीलाई राम्रो, रुगाखोकीलाई राम्रो होइन। तुलसीका त फाइदै फाइदा छन् हो। ब्लड प्रेसरमा पनि तुलसीको फाइदा छ, डाइजेस्टनमा तुलसीको फाइदा छ। तुलसीको फाइदा के के सुन्नुभयो ल च्याटमा लेख्नुहोस् त। It help to cure common cold, cough, throat pain होइन, अक्सिजन एन्ड एयर हो, यो प्युरिफायर हो। आकृतिजीले सधैँ राम्रो लेख्नुहुन्छ होइन, अक्सिजन दिन्छ, air purification, it has many medical properties. अनि यसले चाहिँ यो तुलसी पानीमा तपाईँले है, पानीमा तपाईँले पिउने पानीमा तुलसीको पात हालिदिनु भयो भने यसले एन्टी माइक्रोबायल यसको प्रोपर्टीले गर्दाखेरि पानीलाई पनि डिसइन्फेक्ट गरिदिन सक्छ भन्ने छ। धेरै कुराहरू छन् है। ल यहाँ के लेखेको छ त भन्दा it is a natural medicinal herbs with anti stress quality पनि हुन्छ भनेर भनेको छ। अनि it helps to improve the quality of health भनेर त्यस्तै इजी इजी कुरा मात्रै लेखाएको छ एन्सर कीमा चाहिँ। तपाईँहरूले राम्रो लेख्नु भएको छ यो एन्सर की भन्दा है। ल अब म अगाडि बढेँ। लास्टको क्वेसन अब आज 9 बजेर पनि 12 मिनट गइसकेको छ, त्यस कारणले मेरो लागि आजको लास्ट क्वेसन। भोलि म नयाँ सेट लिएर उपस्थित हुनेछु। यसको बाँकी 4 नम्बर खालको पनि फास्ट फास्ट गरौँला र भोलि नयाँ सेट सुरु गर्ने, किनभने अब 4 मार्क्सको क्वेसन मात्रै एउटा दुइटा बाँकी रह्यो। गुरुत्व बलवेग कुन दुईटा कुरामा भर पर्छ? On which two factors the acceleration due to gravity depends on भनेको छ र ग्राभिटेसन कन्स्ट्यान्टको भ्यालु। एकदम इजी कुरा भयो यो क्वेसनमा। तपाईँको G equal to GM upon R square हो। अब यो जी के केमा डिपेन्ड गर्छ यो फर्मुला लेखिदिएपछि सकिहाल्यो है। के केमा भर पर्छ यो फर्मुला लेखिदिएपछि सकिहाल्यो। के के देख्नुभयो यहाँ? एउटा मास देख्नुभयो, मास अफ हेभेनली बडी अथवा मास अफ प्लानेट, अनि रेडियस अफ प्लानेट है। मास अफ प्लानेट र रेडियस अफ प्लानेट अथवा हेभेनली बडी है। खस्ने वस्तुमा को मासमा डिपेन्ड चाहिँ गर्दैन है। यो जी को कुरा रह्यो। अनि त्यस पछाडि एक्सेलेरेसन ड्यु टु यो के अरे ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु त तपाईँहरू सबैलाई थाहा छ, 6.67 into 10 to the power inverse -11 nm square per kg square. यो सबलाई थाहा भएको कुरा भयो, यो भाइ बहिनीले जान्नुभएको छ है। यो युनिट लेखेन भने मार्क्स आउँदैन है। Write the full form of WBC भन्नुभएको छ। डब्लुबिसी भनेको त व्हाइट ब्लड सेल भइहाल्यो नि है प्रिन्सजी, व्हाइट ब्लड सेल भन्ने जान्नु पर्यो। ल यति नै गरेँ है त आजलाई। हस्, thank you so much भाइ बहिनीहरू, सुत्नुहोस्। अब यो स्वास्थ्य एकदमै ख्याल गर्नुहोस्, किन बिरामी भयो भने यो पढेको कुराहरू सब चाहिँ के हुन्छ त भन्दा बिर्सिन्छ, बर्बाद हुन्छ। त्यही भएर स्वास्थ्यलाई एकदमै मेन्टेन गर्ने बेला सुरु भइसक्यो। स्वास्थ्यलाई ध्यान दिनु होला, टाइममा सुत्नु होला है। धेरै पढ्यो, रातभरि पढ्यो भने अनि तपाईँको दिन 2 घन्टा 3 घन्टा पढ्यो, 2 दिन 2 घन्टा 3 घन्टा पढ्यो अनि 3 दिन सुत्न पर्यो भने अनि त्यो 24 त्यहाँ 48 घन्टा, 12 त्यहाँ 36 घन्टा खेर जान्छ। त्यही भएर 2 घन्टा बढी पढ्नुभन्दा आराम गर्नु, सुत्नुहोस्। दिन भोलि फेरि आउँछ, भोलिको दिन सदुपयोग गर्नुहोस्। Thank you so much भाइ बहिनीहरूको बाँकी समय शुभ रहोस्। शुभरात्रि। के ल प्रिन्सजी, केही क्वेसन छ? एकछिन बस्न सक्नुहुन्छ तपाईँहरू, क्वेसन छ भने सोध्नुहोस्, म एन्सर भनिदिन्छु। निन्द्रा एउटा कुनै कुनै कहिलेकाहीँ क्वेसनहरू नजानेर निन्द्रा लागिरहेको छैन भने सोध्नुहोस्, म एन्सर भनिदिन्छु। ल यदि कुनै कुनै क्वेसनहरू नजानेर निन्द्रा लागिरहेको छैन भने क्वेसन सोध्नुहोस्, म एन्सर भनिदिन्छु अनि आनन्दले निदाउन सक्नुहुन्छ। ल भन्नुहोस् त, साइन्समा गाह्रो लागेको है, अक्सी हेमोग्लोबिन भनेको के हो भन्नुभएको छ? अक्सिजन सहितको हेमोग्लोबिनलाई है। हाम्रो रगतले एकचोटि अक्सिजन बोकेर हिँडेको हुन्छ आरबिसीले है, एकचोटि कार्बन डाइअक्साइड लिएर आएको हुन्छ। त्यो अक्सिजन बोकेको अक्सिजन सहितको हेमोग्लोबिनलाई अक्सी हेमोग्लोबिन भन्छ। अक्सिजन बिनाको कार्बन डाइअक्साइड भएको हेमोग्लोबिन अथवा अक्सिजन नभएको हेमोग्लोबिन चाहिँ हेमोग्लोबिन मात्रै भयो है। अनि ल आजलाई बाई बाई भन्नुहुन्छ होइन, मैले अब भाइ बहिनीहरू छुट्न सक्नुहुन्छ, क्वेसनहरू छ भने सोध्नुहोस् भनेको है। ओके सर, आज पेपर पाएको थिएँ भन्नुभएको छ, ठिक छ। सर आर्किमिडिजको के भन्नुभयो, कता हो? आर्किमिडिजको सिद्धान्त के भन्छ भन्नुभएको छ। आर्किमिडिजको सिद्धान्तले upthrust equal to weight of the liquid displaced भन्छ है। वस्तुमा लाग्ने ऊर्ध्वचाप र विस्थापित तरलको तौल बराबर हुन्छ भन्छ। अनि त्यसपछि सानो सानो मिस्टेकमा के हुन्छ भन्नुभएको छ। ए अँ नम्बर त्यस्तो धेरै अहिले हाम्रो 1 मार्क्समा मार्किङ गर्नुपर्छ, 0.5 दिन पाइँदैन आजकल। त्यही भएर तपाईँको सानो थोरै इररमा चाहिँ झ्याप्पै काट्दैन है, तर युनिट लेख्न छोड्नुभयो होइन, अब त्यस्तै ठुलो मिस्टेक भयो भने चाहिँ काट्छ, नत्र भने 1 मार्क्समै हामीले मार्किङ गर्नुपर्ने हुनाले तपाईँहरूलाई फाइदै हुन्छ। सबै काटिदिनु भएको छ होइन, त्यो एससीमा त्यस्तो हुँदैन है, तपाईँहरूको स्कुलमा टाइट गरिदिनु भयो तपाईँहरूलाई इम्प्रुभ गराउन। Anomalous expansion of water describe गरिदिनु भन्नुभएको छ अविनाशजीले। ए अविनाशजी, त्यो पानी छ नि पानीलाई अरू यो दुनियाँको सबै वस्तुलाई तताउँदाखेरि त्यसको भोल्युम बढ्छ, आयतन बढ्छ। पानी यस्तो अचम्मको तरल पदार्थ रहेछ जसलाई तताउँदाखेरि यसको आयतन बढ्नुको सट्टा घट्छ। 0 देखि 4सम्म, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म पानीलाई तताउँदा पनि यसको आयतन घट्छ। यो दुनियाँका अरू सबै चिजलाई तपाईँ तताउनुहोस् त्यसको आयतन बढ्छ, तर पानीलाई तपाईँ 0बाट 4सम्म तताउनुहोस् यसको आयतन बढ्नुको सट्टा घट्छ है। 4 अनि 4 पछाडि चाहिँ नर्मल्ली नै अगाडि जान्छ। अनि प्यासेन्जर क्लाइम्ब के के भन्नुभएको छ पाउनुहोस् है। त्यस पछाडि एनामोलस एक्सपान्सन भइसक्यो है। त्यस पछाडि गएर ल, if more passenger climb a boat than in maximum capacity the boat is like to। ल अब दिपिकाजी के हुन्छ भन्दाखेरि बोटको के हुन्छ भन्दाखेरि एउटा सेप हुन्छ। बोटको त्यो सेप भनेको तपाईँ बोटको सेपको कारणले त्यो बोटले कति वाटर डिस्प्लेस गर्ने भन्ने त्यसको क्यापासिटी हुन्छ। कुनै पनि बोट त्यति बेलासम्म तैरिन सक्छ according to law of flotation, त्यसले आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्न सक्ने बेलासम्म त्यो फ्लोट हुन्छ है। तर प्यासेन्जरको मात्रा बढ्दै गएपछि एउटा यस्तो कन्डिसन आउँछ कि अब बोटको वेट त्यसले डिस्प्लेस गर्ने वेटभन्दा बढी हुन्छ। बोट कहिले डुब्छ भन्दा जहिले त्यो बोटले डिस्प्लेस गरेको वाटर चाहिँ बोटको वेटभन्दा कम भइदियो भने बोट अब डुब्यो। बोट कहिलेसम्म तैरिन्छ? बोटको वेट र डिस्प्लेस वाटरको वेट इक्वल भएसम्म बोट तैरिन्छ। तर अब बोटमा मान्छे थपेको थपै थपेको थपै गर्ने, तर त्यसले डिस्प्लेस गर्ने वाटर त त्यो एउटा लिमिटेसन, तपाईँ डुङ्गा डुब्दै डुब्दै गरेको डुङ्गा याद गर्नुहोस् होइन, डुब्नुभन्दा माथिल्लो एउटा अन्तिम स्टेजसम्ममा त्यसले डिस्प्लेस गर्नुपर्ने जति वाटर डिस्प्लेस गरिसक्छ, त्योभन्दा बढी अब उसले डिस्प्लेस गर्न सक्दैन। तैरिनको लागि त आफ्नो तौल र डिस्प्लेस गरेको वाटर बराबर हुनुपर्छ, तर आफ्नो तौल बढाइरहने मान्छे थपिरहने अनि त्यसले डिस्प्लेस गर्ने वाटर त अब त बढ्नेवाला छैन एउटा निश्चित लिमिटेसनभन्दा बढी, अनि नडुबेर के गर्ने है। ल अब हुन्छ भाइ बहिनीहरूलाई आजलाई यति नै गरौँ। भाइ बहिनीहरूका क्वेसन चाहिँ मैले अरू पनि देखाएको छु। रे डायग्राम सोइङ भन्नुभएको छ, रे डायग्राम अहिले मैले तपाईँलाई भन्नु मिल्दैन। यहाँ अर्को भाइ बहिनीले के भन्नुभएको छ, प्रमोटर भन्नुभएको हो, केमिकल रियाक्सन प्रमोटर भन्नुभएको है। प्रमोटर भनेको चाहिँ केमिकल रियाक्सनको रेटलाई चाहिँ जनरली इन्क्रिज गर्ने, केमिकल रियाक्सनलाई चाहिँ बुस्टअप गर्ने केमिकल हो है। रे डायग्राम मैले भनेको कुरो भएन सर, एकचोटि यसको भनिदिनुहोस् न। If more passenger climb boat, ऐ भनिसकेँ दिपिकाजी, त्यो भनिसकेँ। ल स्पेसिफिक हिट क्यापासिटी भनेको amount of heat required to change अथवा required to raise the temperature of the substance by 1 degree Celsius है। वस्तु 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियस बढाउन कति हिट दिनुपर्छ? Amount of heat required to raise the temperature of 1 kg mass by 1 degree Celsius. बुझ्नु भएन? 1 केजी मास भएको वस्तुको टेम्परेचर 1 डिग्री बढाउन तपाईँले कति हिट दिनुपर्छ त्यसलाई। सर जिङ्कको मेन ओर सोध्न पाइन्छ र इक्जाममा? पाइँदैन। जिङ्क हामी पढेकै छैन, हामीले चाहिँ त त्यही हेमाटाइट, म्याग्नेटाइट, चाल्कोपाइराइट, चाल्कोसाइट, त्यस पछाडि अर्जेन्टाइट हो, अनि एल्युमिनियमको बक्साइट, क्रायोलाइट र फेल्सपार, यस्तै यस्तै मात्रै पढ्ने हो, सबै पढ्नु पर्दैन। Thank you so much, good night. ल।